26과 26 पाठमा जाउँ। 밥을 먹은 후에 이 약을 드세요. है, 26 पाठमा के छ त भन्दा भात खाएपछि यो औषधि लिनुहोस् है। बिरामी परेको मान्छेले औषधि लिने खालको सवाल हैन, अथवा त्यस्तो सन्दर्भलाई चाहिँ यो पाठमा चाहिँ जोड्न खोजेको रहेछ कि औषधि किनमेल गरेर ल्याएर खाने जुन सन्दर्भहरू हुन्छ त्यस्तो सन्दर्भलाई जोड्न खोजेको रहेछ कि यसमा भन्ने बुझिन्छ नि त हैन। शीर्षकबाट हाक्सो बान्ने सिक्नुपर्ने कुराको गाइडलाइन्स, सिक्नुपर्ने कुराको गाइडलाइन्स अन्तर्गत चाहिँ हाक्सुप मुख्य सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा चाहिँ के रहेछ त हेर्नु त। हाक्सुप मुख्य सिक्नुपर्ने मुख्य कुरा चाहिँ सुन्स मारागी। सुन्स भनेको के हो? क्रमिक रूपमा के क्रमशः आउने हैन, स्टेप बाई स्टेप आउने कुरा जुन हुन्छ नि त्यस्तोलाई के भन्छ? सुन्स। नियम अनुसार आउने कुरा भनौँ न, नियम अनुसार आउने कुरालाई चाहिँ के भन्छ? क्रमबद्ध आउने कुराको, क्रमबद्ध आउने कुरा जुन हुन्छ त्यसको बारेमा कुराकानी गर्ने है। अनि खुम्जी आगे भनेको के हो त? निषेधको कुरा गर्ने अथवा त्यसको सेरोफेरोमा रहेर हामीले चाहिँ यो पाठमा चाहिँ सिक्ने रहेछौँ। अनि मुम्बब ग्रामरमा चाहिँ के छ त भन्दा उन्नुए भने के हुन्छ त? ए पछि भन्ने हुन्छ। कुनै एउटा काम गरेपछि अनि अर्को काम गर्ने कुरा हुन्छ नि, त्यस्तो कुरालाई चाहिँ यसले उजागर गर्छ। यो त्यस्तो ग्रामर हो। अनि जिमासेले के गर्छ त? नगर्नुहोस् हो नि त यो त, अथवा ननुहोस् भने पनि भयो। नखानुहोस्, नजानुहोस्, नगर्नुहोस् जे पनि होला, त्यही भएर ननुहोस् लेखेको मैले है। अब बुझिन्छ नि यो के हुन्छ त, कस्तो बेलामा प्रयोग हुन्छ त यो ग्रामर? कसैलाई केही कुरा गर्नबाट रोकावट गर्नु पर्यो भने है, निषेध गर्नु पर्यो भने, रोक्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ जिमासेको प्रयोग हुन्छ। अनि ऐहरू चाहिँ शब्दहरू चाहिँ के को बारेमा रहेछ त? सिन्छे भनेको के हो? सिन्छे भनेको शरीरका अङ्ग है। चुङसाङ भनेको के हो त? लक्षण, सिम्टमहरू हुन्छ नि कुनै पनि रोगको सिम्टमहरू है। अनि छङ्गोमुना सूचना संस्कृतिमा चाहिँ के छ त भन्दा खाजङ फिसाङयाक भनेको के हो?
घरायसी जरुरी औषधि, घरायसी प्राथमिक उपचार औषधि।
प्राथमिक उपचारको औषधिलाई के भनिन्छ? खाजङ फिसाङयाक। अब यसलाई अर्को भाषामा यसरी भन्न पनि सकिन्छ, घरमै राख्नुपर्ने औषधि भन्ने हो। खास त यसरी आएको हो यो चाहिँ हैन। खाजङ भनेको के हो? घर। फिसाङयाक भनेको के हो त? इमर्जेन्सीको औषधि, घरमा राख्नुपर्ने इमर्जेन्सीको औषधि। यो नाम चाहिँ त्यसरी हो खासमा है। अब इमर्जेन्सीको औषधि त घरमै त राखिन्छ नि, के भन्दा कहिले के पर्ला थाहा हुन्न हैन, त्यही भएर प्राथमिक उपचारको औषधि चाहिँ घरमै राखिन्छ नि त। अब यसमा चाहिँ फेवा इलमा जाउँ। वार्तालाप एकमा चाहिँ के छ त भन्दा सिक्ने पर्ने कुराहरू चाहिँ यो पाठमा के के छ भन्ने कुरा हामीले सरसर्ती हेरिसकियो हैन। फेवा इलमा चाहिँ के छ भने याक्सा र थारू बीच भएको वार्तालाप है। याक्सा भनेको के हो? औषधि पसलको मान्छे अथवा औषधि तयार पारिदिने मान्छे, यसरी बुझ्दाखेरि ठिक हुन्छ है। याक्सा भनेको औषधि तयार पारिदिने मान्छे भन्ने हो, मिनिङ चाहिँ यसरी आएको है। फार्मेसीमा तपाईँले औषधि कसले तयार पारिदिन्छ त? त्यही औषधि पसलकै मान्छेले हैन। अनि औषधि बनाउने मान्छेलाई पनि के भनिन्छ त? याक्सा नै भन्छ के। त्यही भएर औषधि तयार पार्ने मान्छे भनेर बुझ्नुभयो भने यता पनि मेल खायो उता पनि मेल खायो है। मिनिङहरू बुझ्दाखेरि यसरी बुझ्नुभयो भने तपाईँलाई कन्फ्युजन आउँदैन के। औषधि पसले मात्रै भन्ने बुझ्नुभयो भने त फेरि औषधि तयार बनाउने मान्छे भन्ने त बुझिन्न नि त फेरि। त्यही भएर औषधि तयार पार्ने बनाउने मान्छे भनेर बुझ्नुभयो भने कतै काहीँ पनि केही गर्दा पनि कन्फ्युजन आउँदैन। यो फेवा इलमा चाहिँ के दिएको छ भन्दा याक्सा र त्यसरी औषधि पसलको मान्छे, औषधि तयार पारिदिने तपाईँको मान्छे र थारू चाहिँ त्यो औषधि पसलमा औषधि किन्नलाई गएको हो मान्छे हो है। यी दुईजना बीच के वार्तालाप भएको रहेछ त यसमा जाउँ है। याक्साले भन्छ, याक्साले चाहिँ कसलाई देखेर यो बोले त भने थारूलाई आफ्नो पसलको अगाडि देख्यो र उसले के भन्छ त? अथ के ओसेसयो, के कति कामले आइसियो भनेको, के कति कामले आइसियो भने।
अनि फारूले भन्छ फेरि मरिगा आफासयो, टाउको दुखेर आए भने है। अनि याक्साले भन्छ अन्जे बुत्थ आफुस्यसयो, कहिलेदेखि दुख्यो, कहिलेदेखि बिरामी होइसियो। अब अन्जेको मिनिङ चाहिँ कहिले मात्रै हुँदैन, कति बेला पनि हुन्छ। यसले कति बेलादेखि बिरामी होइसियो भनेको पनि हुनसक्छ, अथवा त्यो भन्ने सेन्समा पनि प्रयोग हुन्छ भन्नु खोजेको कि है। अनि फारूले भन्छ अजेत पाम बुत्थयो। अजेत पाम भनेको के हो? हिजोको राति। फुत्थयो भनेपछि के त? देखियो, हिजो रातिदेखि हो भने है। यसले चाहिँ के भने त? हिजो रातिदेखि। अझे छन्यगे होइसिकी इसस सुरुल चुम मासेसयो, हिजो साँझमा कम्पनीको पार्टी भएर रक्सी यसो पिए, रक्सी अलि पिए। यति भनिसकेपछि यसले अन्दाज ल्याउँछ के त भन्दा याक्साले आ सुल ते मुने, सुल भनेको त रक्सी, ते मुनेले के गर्छ त? रक्सीको कारणले अथवा रक्सीले गर्दा है। खुरनखत खाने हो, खुरनखत खाने हो। यसलाई उच्चारण के गर्ने हो? ग द ब स ज सबै छन् नि है, यी सबै अक्षरको पछाडि न अथवा म आयो भने तल यहाँ फाच्छिममा आएको ग द ब स ज मध्येको जुनै अक्षर हुन्छ त्यसलाई के पढ्न पर्ने हुन्छ त? हामीले न पढ्न पर्ने हुन्छ। त्यही अनुसार आएको खान्ने हो है, खुरुनखत खान्ने हो भनेको हो त त्यस्तो भए जस्तो
छ नि त।
छ नि, त्यस्तो भए जस्तो छ नि भने हैन। फाबुल बगनु ए इयागल दिसेयो भनेर औषधि दियो उसले है, भात खाएपछि औषधि लिनुहोस् भनेर औषधि दियो। अनि ने खामसामनिदा, हजुर धन्यवाद। हामीलाई एक्स्ट्रा कुरा के दिएको छ यसमा बुझ्नलाई? फुत्त। फुत्त भनेको के हो त? देखिबाट। फुत्तले चाहिँ के हो त भन्दा समयको स्टार्टिङ पोइन्टलाई चाहिँ जनाउनु पर्दाखेरि चाहिँ के हुन्छ त? देखि। समयलाई कुनै समयबाट सुरुवात हुने कुरालाई चाहिँ बताउँदाखेरि चाहिँ के हुन्छ त? त्यसको देखिबाट मिनिङ दिने गरी चाहिँ फुत्त आएको हुन्छ है। इन्डिङ पोइन्टमा चाहिँ के हुन्छ त फेरि जहिले पनि काजी। यो चाहिँ के हो त? समयको पनि इन्डिङ पोइन्ट अनि ठाउँको पनि इन्डिङ पोइन्ट भयो भने चाहिँ के हुन्छ त? काजी प्रयोग भएको हुन्छ। तर स्टार्टिङ पोइन्टमा चाहिँ के हुन्छ त? फुत्त। आचिम बुत्त भने के हो त? बिहानदेखि फेगा आफायो, पेट दुखेको छ भनेपछि के हो त यहाँ भने अब बिहानलाई तोकेको छ नि त्यसले हैन। सुरुवाती भएको त्यो पेट दुख्नलाई चाहिँ सुरुवाती भएको समय चाहिँ कतिखेर हो त? बिहान। भने पेट दुख्ने कुरा चाहिँ कति बेलादेखि सुरु भयो त उसको? बिहानको समयदेखि है। त्यही भएर त्यो समयलाई इङ्गित गर्यो नि त यसले हैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? फुत्त लाग्छ। नेइल फुत्त थारुन खोङजाङेस इरेयो है, भोलिदेखि है अर्को कम्पनीमा अर्को कारखानामा काम गर्छु भनेपछि अब उसले अर्को कारखानामा काम गर्ने त्यो टाइमिङ हो नि त। टाइमिङ सुरुवाती हुने टाइमिङ चाहिँ कहिले तोक्यो त यसले? भोलि। त्यो कम्पनीमा काम गर्न सुरुवात गर्ने उसको समय चाहिँ कहिलेदेखि हो त? भोलिदेखि। त्यही भएर भोलिमा चाहिँ यहाँ नेइल फुत्त भनेर लाग्यो है। अनि चाहिँ के त भन्दा तेमुने, तेमुनेले चाहिँ के अर्थ दिन्छ त? को कारणले है। यहाँ चाहिँ के हुन्छ? मेङसा प्लस है, मेङसा प्लस तेमुनेले के अर्थ दिन्छ त? को कारणले अथवा ले गर्दा, को कारणले अथवा ले गर्दा। कुनै मेङसाको कारणले यस्तो भयो भन्दाखेरि अथवा कुनै मेङसाले गर्दा यस्तो भयो भन्ने खालको के हुन्छ त नतिजा चाहिँ, यसको रिजल्ट चाहिँ लगभग लगभग नेगेटिभ नै आएको हुन्छ। तेमुने लाग्यो भने रिजल्ट चाहिँ के आएको हुन्छ त? नेगेटिभ खालको आएको हुन्छ। अब कस्तोमा जोड्ने त भने फी तेमुने, फी भनेको के हो त? मेङसा हो नि।
वर्षा के हो? मेङ्सा हो नि हैन? फीते मुनि भने के त? वर्षाले गर्दा अथवा वर्षाको कारणले। खिरी फोक्चाफेयो भने के हो त? बाटो भिडभाड भएको छ अथवा अलि कठिन खालको भएको छ भन्ने हो। अब असजिलो खालको भएको छ भन्ने मिनिङ पनि यसले दिएको हुन्छ। अब बाटो अप्ठ्यारो हुनु भनेको चाहिँ राम्रो रिजल्ट हो त? होइन, नराम्रो रिजल्ट निस्कियो नि त हैन? केले गर्दा? वर्षाले गर्दा। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? मेन्साको पछाडि जसले गर्दा त्यो रिजल्ट नराम्रो निकाल्नलाई चाहिँ भूमिका निर्वाह गर्ने मेङ्सा हो, त्यसको पछाडि चाहिँ तेमुने लागेको हुन्छ। इल तेमुने थाप्पायो है, कामले गर्दा व्यस्त छु है, कामले गर्दाखेरि के छु म? व्यस्त छु भने है। व्यस्त भएको रिजल्ट आयो नि यहाँ हैन? केले गर्दा हो त व्यस्त हुन गएको? कतै इम्पोर्टेन्ट काम थियो होला, त्यो व्यस्त भएर गर्नु नसकिने जस्तो भएपछि त नेगेटिभ पार्ट हो नि त त्यो पनि हैन? नेगेटिभ रिजल्ट निकालिदिएको छ नि त हैन? त्यस्तो बेलामा चाहिँ के हुन्छ त? ए इल्ते मुने त्यो प्रभाव पारेको, असर पारेको केले हो त? कामले। त्यही भएर इल्ते मुने है, कामले गर्दा। ल अब यसमा जाउँ क्वेसनमा। फारु는 왜 약국에 갔어요? फारु चाहिँ किन औषधि पसलमा गए? किन औषधि पसलमा गए के होला त यो? मरिगा आफास याकुगे खासयो है, टाउको दुखेर औषधि पसलमा गए। फारु는 언제부터 아팠어요? फारुलाई चाहिँ कहिलेदेखि कति बेलादेखि दुख्यो है अथवा बिरामी भयो भनेपछि कहिलेदेखि होला त? त्यहाँ के भनेको थियो? अजेपामबुत्थ आपासयो, हिजो रातिदेखि बिरामी भयो, दुख्यो, अब जे भन्दा नि भयो।
26과. 밥을 먹은 후에 이 약을 드세요. 대화 1. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
언제부터 아프셨어요?
어젯밤부터요. 어제 저녁에 회식이 있어서 술을 좀 마셨어요. 어젯밤부터요. 어제 저녁에 회식이 있어서 술을 좀 마셨어요.
아, 술 때문에 그런 것 같네요. 밥을 먹은 후에 이 약을 드세요.
네, 감사합니다.
है इलमा है शब्द एकमा चाहिँ के छ भन्दा सिन्से, शरीरको अङ्ग भने पनि भयो, शरीरको अङ्ग भन्नु नै के हो? शरीर हो है, शरीरको अङ्ग भने पनि हुन्छ। र सिन्से खिगन भन्यो भने चाहिँ शरीरको अङ्ग भन्नै पर्यो हैन। सिन्से मात्रै भनेपछि के हो त? शरीर भन्नुहोस् अथवा शरीर भन्दा मात्रै त्यो शरीरभित्र चाहिँ के हुन्छ त? अङ्ग त भइ नै हाल्छ। अब यसले हाम्रो शरीरमा रहेका बडीमा चाहिँ रहेको पार्ट्सहरू, अङ्गहरू जुन हुन्छ नि, त्यसको चाहिँ पाटपूर्जाहरू होइन, तिनीहरूको पाटपूर्जै त हो नि, एक खालको हाम्रो मिसिन हो के हो? हाम्रो शरीर भनेको के हो? मिसिन। शरीरको पार्टहरू चाहिँ यसले यहाँ बुझाइदिएको छ हामीलाई। यहाँ त यसलाई के भन्नुपर्छ? यसलाई मरी टाउको होइन, अनि खुई भनेको के, अनि नुन भनेको अलगुल, खो भनेको इप भनेको मुख भनेको अक्के भनेको, अनि फाल भनेको, अनि सोन भनेको। फाल भनेको चाहिँ कति त? यहाँदेखि यतिसम्मै। अनि हरि कम्मर भयो।
मोम भनेको पुरै शरीर हो। अनि फे भनेको पेट, सोनमुख भनेको यो फोल्ड हुने ठाउँ जुन हुन्छ नि त्यही है। अनि सोनगाराक भनेको औँला, हातको औँला है। अनि मुरुप भनेको घुँडा भयो। थारी भनेको खुट्टा भयो। फालमुख भनेको
गोलीगाँठो, गोलीगाँठो।
यो मुभ हुने ठाउँ, फेरि यो मुभ हुने ठाउँ जुन छ नि है।
यो खुट्टाको यस्तो हुने
अनि फाल भनेको चाहिँ त्यो मुभ हुने ठाउँभन्दा तल पुरै।
पैताला।
그림에 맞는 표현을 보기에서 골라 넣으세요. चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ है। अब हामीले त्यहाँ माथि पढ्यौँ नि, पढेको कुरालाई यहाँ अब चेक गर्नु पर्यो। एक नम्बरमा के राख्नु पर्यो त हामीले यताबाट ल्याएर मरी राख्नु पर्यो। दुईमा के राख्नु पर्यो? तिनमा के राख्नु पर्यो? चारमा के राख्नु पर्यो? पाँचमा के राख्नु पर्यो? यो पाँच हो है, चार होइन। पाँचमा चाहिँ के राख्नु पर्यो? अनि छमा, सातमा फाल, यो वाला फाल है। अनि आठमा चाहिँ फे भइहाल्यो। अनि नौमा चाहिँ थारी हैन। अनि दसमा चाहिँ फाल। अब यता हेर्नु है, भिएसटी प्लस उन्नुन हुएले के अर्थ दिन्छ त? उन्नुन हुए भनेको चाहिँ के हो त? एउटा कुनै दुईटा कामलाई जोड्छ यसले हैन, दुईटा कामलाई चाहिँ जोड्छ। तर एउटा काम गरिसकेर अनि मैले यो काम गर्छु अर्को भनेर बताउँदाखेरि चाहिँ के हुन्छ त?
बोनस।
उन्नुन हुए। गोनासा चाहिँ के हो त भने कुनै पनि दुईवटा काम नै हुन्छ त्यसमा पनि। तर गोनासा कस्तो बेलामा प्रयोग हुन्छ त भने दुईटा मध्येमा चाहिँ यो पहिलो प्राथमिकतामा जुन कामलाई राखेको हुन्छ नि, फर्स्ट प्रायोरिटीमा राखेको जुन काम हुन्छ नि, हो त्यही कामको क्रियामा आएर चाहिँ के हुन्छ त? गोनासा जोडिएको हुन्छ। गोनासा चाहिँ भिएसटी प्लस गोनासा चाहिँ कस्तोमा जोडिएको हुन्छ त? प्राथमिकतामा राखिएको काम जुन हुन्छ त्यही काममा चाहिँ के जोडिएको हुन्छ त? त्यही वाला काममा चाहिँ गोनासा जोडिएको हुन्छ। यसमा चाहिँ यो काम गरेपछि यो काम गर्छु त्यो टाइम टेबल अनुसारको कुरा हो। यो चाहिँ टाइम टेबल अनुसार चाहिँ यो काम गरेपछि मैले यो गर्छु भन्ने हो उन्नुन हुएमा। तर यसमा चाहिँ टाइम टेबल अनुसार गर्ने कुरा पनि यहाँ स्पष्ट भएको हुन्न। गोनासामा चाहिँ टाइम टेबलै अनुसार गर्ने नहुन पनि सक्छ। यो गरेर यो गरिसकेर अनि मैले यस्तो गर्नेछु भन्ने चाहिँ बताएको हुन्छ, कति बेला कुन टाइममा भन्ने चाहिँ हुँदैन। तर उन्नुन हुएमा के हुनुपर्छ? टाइमसित सम्बन्धित हुन्छ यो है। यो सकेपछि त्यो भन्ने हुन्छ क्या उन्नुन हुएले चाहिँ। तर गोनासाले चाहिँ त्यस्तो टाइमसित सम्बन्धित हुँदैन। जस्तै मेरो मुख्य प्राथमिकता दुईटा काम मध्ये मेरो प्राथमिकतामा प्रायोरिटीमा रहेको काम चाहिँ यो हो, त्यो काम गरिसकेर मैले अर्को काम गर्छु, तर कति बेला गर्छु भन्ने चाहिँ त्यहाँ स्पष्ट भएको हुँदैन गोनासाले जोड्दाखेरि। ल अब हेर्नु है कसरी जोड्ने त यसलाई भिएसटीसँग जोड्दाखेरि चाहिँ कन्सोनेन्ट इन्डिङ भएको भिएसटी छ भने के गर्नु पर्यो त हामीले? उनुये। भोइल इन्डिङ भएको भिएसटी अथवा र फाच्छिम भएको भिएसटी छ भने त्यस्तोमा चाहिँ हामीले के गर्नु पर्यो त? रसँग नबसको नियमअनुसार यो र हटेर जान्छ, त्यही भएर के हुन्छ त? नउये हुन्छ के। ल अब हेर्नु त यहीँ मक्तालाई दियो नि उदाहरण हैन, मक्ताको कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर मगुन हुए है। हाबुल मगुन हुए, भात खाएपछि यागुल मगयो औषधि खानु, पहिला भात खान्छु अनि औषधि खान्छु भन्ने हो है। अनि त्यस्तै फोदा हेर्नु हो, फोन हुए भनेपछि के हो त? यङारुल फोन हुए छामुल छायो है। फिल्म हेरेपछि के गर्छु? अब हेर्नु मान्दुल्ता भनेको के हो? बनाउनु, दा हट्यो तर फाच्चिममा अन्तिममा के रह्यो त? अब यो रसँग नबसको नियम अनुसार र हटेर जान्छ र के हुन्छ? मान्दुन हुए। उम्सिगुल मान्दुन हुए आल्लुन मगाया मासिसयो है। उम्सिगुल मान्दुन हुए अल्लुन मगाया मासिसयो। अब हेर्नु त यहाँ इक्जाम्पलमा जाउँ त, अन्जे यङारुल फुल गयो, कहिले फिल्म हेर्नुहुनेछ, हेर्ने योजना छ तपाईँको भनेर सोधे हो नि त। इरी कुन्नन हुए खारेको हो है। काम सकिएपछि र्यागो आधाले के अर्थ दिन्छ? नुपर्नेछ है, जानुपर्नेछ। के गर्न जानुपर्नेछ? फिल्म हेर्न जानुपर्नेछ भनेको के उनले अन्धै कहीँ जानुपर्नेछ भन्ने आएन। यो क्वेसन सोधिसकेपछि आएको एन्सरमा हामी यसै बुझ्न सक्छौँ कि के त त्यो फिल्म हेर्न जानुपर्नेछ भन्ने बताएको उसले। यी यागन अन्जे मगाया दियो, यो औषधि चाहिँ कहिले खानुपर्छ अथवा कति बेला। अब यहाँ हेर्नु, कहिले भन्नुभन्दा यहाँ चाहिँ के हुने भयो? कति बेला, कुन बेला खानुपर्छ भन्ने भयो। हाबुल बगन हुए थिसेयो, भात खाएपछि ग्रहण गर्नुहोस्, लिनुहोस्। रेगो हादा भयो भने नुपर्नेछ, रेगो मात्रै भेस्टी प्लस रेगो हुरेको भयो भने चाहिँ नेपिचार। अब यहाँनिर चाहिँ हाम्रो के छ त भन्दा नि मेङ्सा प्लस हुइए, मेङ्सा प्लस हुइएले चाहिँ पनि यस्तै टाइपको मिनिङ दिन्छ। अब हेर्नु त यहाँ इक्जाम्पल दिएको छ त्यस्तै, पछि, त्यो मेङ्सा भन्दा पछि कस्तो बेलामा त भन्दा सम्भवतः धेरै जसो यो केमा आउँछ भने समयलाई पनि इङ्गित गरिदिने खालको मेङ्सा जुन हुन्छ नि त्यस्तो मेङ्सा पछाडि आएर उयो जोडिएको हुन्छ, त्यसले चाहिँ त्यो परिस्थिति भन्दा पछि भन्ने जनाएको हुन्छ कि मिनिङ चाहिँ त्यसरी आएको हुन्छ कि। शिक्षा भनेको के हो त? मेङ्सा हो है। शिक्षा हुइए भनेपछि त खाना पछि, खाना कुनै टाइम टेबल अनुसार खाइन्छ नि त, टाइमसित जोडिएको कुरा हो नि त यो पनि है। शिक्षा हुए थासी हुए를 하겠습니다. खाना पछि फेरि मिटिङ गर्नेछु अथवा गर्नेछौँ भनाउनु भयो मिल्यो होइन, गर्नेछु गर्नेछौँ होइन। अनि त्यस्तै थोइगन उयो, थोइगन भनेको के हो त? कामबाट छुट्ने पनि त के हुन्छ त? टाइमसित जोडिएकै कुरा हो नि त यो पनि, मेङ्सा भए तापनि होइन। अनि थोइगन उयो मोहाल गयो, कामबाट छुटेपछि के गर्नुहुनेछ अथवा के गर्ने योजना छ तपाईँको भनेर सोधेको हो नि त। अनि फेदुजक छङ्गो फरक खालको सूचना भनेको छ, यो चाहिँ फरक खालको त खासै केही यसमा छैन है, यही माथिकै कुरालाई दिएको है। भिएसटी प्लस उन्नुन उयोले चाहिँ के गर्छ त? कुनै एउटा काम गरेपछि गरिने अर्को कामलाई इङ्गित गर्दाखेरि चाहिँ स्पष्ट पार्नु पर्दाखेरि चाहिँ त्यो प्रयोग भएको हुन्छ। सौरे थोछाखान हुइए भनेको सौलमा पुगेपछि, सौलमा जति बेला पुग्नुहुन्छ त्यो त्यसरी पुगेपछि छनए झयो भनेको त फोन गरिदिनुहोस् भन्न पनि मिल्छ। किनभने फानमालमा बोल्न पर्ने कोही मान्छेसँग हामीले यसरी बलिएको छ भने आयो आयो लगाएकै ठाउँमा पनि नुहोस् भनिदिन मिल्छ, त्यस्तो अर्थ दिन्छ। सुक्चेर थानुए नाएगे आल्ले जयो भनेको त गृह कार्य सबै गरिसकेपछि, गरेपछि भनौँ न, मलाई जानकारी गराइदिनुहोस् भन्ने भयो, मलाई जानकारी गराइदिनुहोस् भयो। यी नुहोस् आएको छ नि, आयो आयो आउँदाखेरि पनि के हुन्छ त? नोस् मिनिङ यस्तोमा फानबालमा बोल्ने खालको सन्दर्भ हुँदाखेरि चाहिँ त्यो आएको हुन्छ। अनि आयो आयोले अर्को पनि मिनिङ दिएको ठाउँ हामीले त याद गर्नु भएको कि नै, इङ्गित गर्नु भएको कि नै?
आऊ भन्छ
हेक्का छ कि? औ लेस फर्म जस्तो पनि जनाइदिन्छ यसले।
लेस फ्रम हो।
हेर्नु त, आदेश पनि जनाउँदो रहेछ कहिलेकाहीँ, कहिलेकाहीँ लेस फर्म पनि यसले जनाउँदो रहेछ। हेर्नु, आयो आयो आयोले। ल यता हेर्नु है, did you understand उन्नु थिए भने है, उन्नु लाई तपाईँले बुझ्नुभयो त भनेको छ। Then complete the dialogue with the appropriate answer है। त बुझ्नु भएको छ भने चाहिँ तपाईँले यो डायलगलाई चाहिँ कम्प्लिट गर्नुहोस् हैन। के को आधारमा? यो तल दिएको हिन्ट्स छ नि, यो हिन्ट्स र अनि एप्रोप्रिएट एन्सर हैन, दिएको एन्सर जुन छ नि त्यो मध्येमा कुन चाहिँ मिल्छ त्यो छान्ने। दुई नम्बरमा के छ भन्दा थेवाए मान्नन थेदा बुल खोरुसेयो, वार्तालापमा मिल्ने उत्तरलाई छान्नुहोस्। अब हामीले यसलाई हेर्नु पर्यो नि त खासमा। एक नम्बरमा चाहिँ के छ त भन्दा स्योफिङ आदा, स्योफिङ आदा भनेको हो सपिङ गर्नु। उसको पहिलो काम चाहिँ के छ त? पहिला सपिङ गर्छ भन्ने कुरा संकेत गर्यो यसले। त्यसपछि लगत्तै के गर्छ? यौङाहरू फोदा, फिल्म हेर्ने काम गर्छ है, फिल्म हेर्नु। त्यसको सेड्युल चाहिँ यस्तो छ लगभग भनौँ न हैन। उरी छुमारे मोहालकायो, भने है, हामी सप्ताहन्तमा के गरौँ होला भनेर एउटा पक्षले बोल्यो है। अब अर्कोले के भन्छ त भने ए पहिला के गर्ने, सपिङ गर्ने, त्यसपछि फिल्म हेर्ने छ नि त हैन। त्यही अनुसार बनाउनु पर्यो। 쇼핑을 한 후에 영화를 봐요। Shopping गरेपछि फिल्म हेर्छु भन्ने भयो हैन। यही अनुसार निर्देश भयो नि त हैन। अनि 영화를 본 후에 쇼핑을 해요। Film हेरेपछि सपिङ गर्छु भन्ने भयो है। पहिला फिल्म हेर्छु अनि त्यसपछि, त्यस्तो छ त यहाँ छैन भनेपछि यो मिलेन। के हो त? दुईमा जाउँ। भाबुल मक्ता, भात खानु अनि यागुल मक्ता, त्यसपछि औषधि खानु।
औषधि खानु।
पहिला भात खानु अनि औषधि खानु छ हैन। अब हेर्नु त, यी यागुन अथके मगया देयो भने है, यो औषधि चाहिँ कसरी खानुपर्छ भनेर सोध्यो। यसले के हो त? सल्लाह लिन खोजेको हो उसँग हैन। यहाँ निर्देश गरे अनुसार चाहिँ के हो त? भाबुल मगुन उये थुसेयो भन्नको मतलब के हो त? भात खाएपछि त्यो औषधि लिनुहोस् भन्न खोजेको हो नि त। भनेपछि यो मिल्छ कि जस्तो देखियो यो हैन अलि। अनि यागुल मगुन उये फाबुल थुसेयो, औषधि खाएपछि भात लिनुहोस् हुन्छ र भात ग्रहण गर्नुहोस् हुँदैन, यो अनुसार आएन, त्यही भएर चाहिँ यो मिलेन, यो चाहिँ हुन्छ है। ल अब थेवा इमा जाउँ हामी। थेवा इमा के छ त भने याक्सा र मोनिका बीच भएको वार्तालाप है। याक्सा भनेको औषधि पसलको मान्छे हैन, अनि मोनिका चाहिँ त्यहाँ औषधि किन्न गएकी छ है। ती दुईजना बीच भएको वार्तालाप, त्यही क्रममा ती दुईजना बीच भएको वार्तालाप है। याक्साले भन्छ अधिका फुलपेनासेयो, कहाँ असहज भएको छ तपाईलाई भनेको के। अधिका फुलपेनासेयो, फेउनादा भनेको सजिलो हुनु, फुलपेनादा भनेको असजिलो हुनु। अधिका फुलपेनासेयो भनेको कहाँ तपाईलाई गाह्रो भएको छ, कहाँनिर तपाईलाई असहज भएको छ भनेको के। अनि मोनिकाले भन्छ 오늘 아침부터 배가 아프고 설사를 해요। आज बिहानदेखि पेट दुखेको छ र अनि पखाला लागेको छ भने है। मलाई असहज भएको त्यही हो भनेर उसले बताए हैन। अनि त्यसपछि चाहिँ आचिमे मल थुसेसयो भने बिहानमा के लिसियो, के ग्रहण गरिसियो, सम्मानजनक भाषामा बोले हैन। अनि मोनिकाले भन्छ पाङाको उयु를 먹었는데 है, पाउरोटी र दुध खाए त्यसैले उयु मासी दुधको स्वाद चाहिँ चोम इसाङेसयो। पाउरोटी र दुध खाएँ मैले, त्यही भएर त्यस्तो भएको हो भन्ने खालको कुरा भयो होइन। अनि उयु मासी चोम इसाङेसयो भनेको दुधको स्वाद चाहिँ अलि के थियो त, इसाङको अर्थ के हो, बढी पनि हुन्छ, अलि फरक खालको पनि हुन्छ है।
अनौठो।
इसाङ भनेको के हुन्छ त, यो भन्दा अलि बढी भन्नु पर्यो भने पनि हुन्छ हैन, अनि अलि फरक भन्नु पर्यो भने पनि के हुन्छ, इसाङको प्रयोग हुन्छ। यस्तो भयो। अनि त्यसपछि चाहिँ यसले के भन्छ त, याक्साले फेरि खुरम भनेको के हो, खुरम त्यसो हो भने इयागुल थुसेयो, यो औषधि लिनुहोस्, ग्रहण गर्नुहोस् भने।
त्यसो भए
그리고 오늘은 유제품 भनेको के हो,
दुधजन्य पदार्थ,
दुधबाट बनेका सबै पदार्थलाई के भन्छ, युजेफुम, दुधबाट बन्ने कुराहरूलाई है।
दुधजन्य
युजेफुम मक्ची मासेयो भनेपछि के हो त, खानालाई उसले चाहिँ त्यो दुधजन्य पदार्थ, दुधबाट बनेको पदार्थलाई खानालाई चाहिँ उसले के गर्यो त, निषेध गर्यो।
निषेध गर्यो।
अनि मोनिकाले भन्छ फेरि ने आल्गेस्मिदा भने के हो त, हजुर त्यस्तै गर्नेछु, त्यही हजुर बुझेँ मैले त्यस्तै गर्नेछु भने जस्तो कि।
हजुर बुझे
आल गेसले के गर्छ त, गेसले अनुमान गर्छ के। अनुमान कहिलेको लागि गरिन्छ, फ्युचरको, फ्युचर एक्सन पनि हुन्छ त्यहाँ र अनुमान गरेको कुरा हो।
फ्युचर
आल्गेस्मिदा भनेपछि के हुन्छ त, त्यस्तै गर्नेछु भनेको है, त्यस्तै गर्छु होला मैले भनेको के।
गर्ने पछि
तपाईँले भनेको कुरा मैले बुझेँ भन्ने पनि हुन्छ, तर बुझेँ भनेर आरासयो भन्यो भने के हो त, बस बुझेँ मात्रै तपाईँ लगाइदिनुहोस् ठिक छ होइन। आरासयो मैले त्यस्तै गरेँ भने जस्तो हो, आरासयो। आशय भयो नि त त्यहाँ होइन। कसरी बुझ्ने हो त, आस अस यस भनेको के हो? पास्ट फर्म हो, यो पास्टमा व्यक्त भएको कुरा हो भन्ने बुझिन्छ। तर यसमा चाहिँ गेस जोडिएपछि के हुन्छ त? गेसले गेसै गर्यो भन्ने सम्झिँदाखेरि ठिकै होला। हामीले गेस लगाउँदाखेरि भिएसटीमा पछाडि गेस सुम्निदा गेस सयो लगाउँदाखेरि के भएको थियो? हाम्रो फ्युचर एक्सन, फ्युचर टेन्स पनि बनाएको थियो होइन, सिम्पल फ्युचर होइन। तर त्यो मात्र नभएर गेस गर्ने खालको सवाल छ भने त्यस्तोमा पनि के हुन्छ त? गेसले मिनिङ लगाइरहेको हुन्छ के। अब यहाँ हेर्नु त, मल छ नि, मल, महसुललाई के गरेको हो? यो मल बनाइएको अथवा छुट्याइएको कुरा अवस्था हो। अनि खुरीको अनि भन्ने दिएको छ। अब हामीले भिएसटी प्लस गो पढ्यौँ नि होइन, भिएसटी प्लस गो र खुरीगोले दिने भाव चाहिँ के हो त?
एउटै हो।
एउटै हो, तर फरक परिस्थिति अनुसार जोडिएका हुन्छन्, त्यति हो। गो र खुरीगोको अर्थ भाव चाहिँ एउटै हो, तर त्यसले के गर्छ त? खुरीगो कस्तो ठाउँमा जोडिएको हुन्छ? अगाडिको सेन्टेन्समा चाहिँ फुल स्टप नै आइसकेको हुन्छ, त्यसपछि बल्ल जोडिने हो। तर गो चाहिँ कसरी जोडिएको हुन्छ?
दुईटा वाक्य।
अगाडिको सेन्टेन्सको भिएसटी को पछाडि गएर जोडिएको हुन्छ, भिएसटी सँग गएर जोडिएर रहेको हुन्छ र त्यसलाई एउटै सेन्टेन्स बनाइदिएको हुन्छ दुईटालाई। खुरीगोले हेर्दाखेरि हामी चाहिँ के हुन्छ त? भाव चाहिँ त्यस्तै भए तापनि अलग्गै बसेको देखिन्छ हामीले। सेन्टेन्स चाहिँ के हुन्छ त? अलग्गै बसेको जस्तो देखिन्छ, त्यति मात्रै हो। खुरीगो र गोले दिने अर्थ चाहिँ फरक छैन। अब यहाँ दिएको छ हामीलाई, हेर्नु त, म भनेको के होइन, अनि रुल, म रुल गर्यो नि त होइन, म प्लस रुल गर्दाखेरि म रुल हुन्छ नि। म रुल चाहिँ उच्चारण त्यति गरिँदैन कि, यो चाहिँ के हुन्छ त? अलि अप्ठ्यारो उच्चारण भएको भएर यिनीहरूले के बनायो त? यसलाई
मल।
मोडिफाई गरेर मल बनाइदिएको हो है। अथवा म भन्नु र महत भन्नु त एउटै हो, म भन्नु र महत भन्नु एउटै होइन हो, यो भन्नु र यो एउटै हो होइन। अब यसमा त उल जोडिएको हुन्न नि, के भन्छ रुल जोडिएको हुन्न नि त, के हुन्छ? उल जोडिएको हुन्छ। त्यही भएर यो भन्नु र यो भन्नु एउटै हो, अथवा यो र यो जोडिएर बनेको कुरा पनि के हो? मल नै हो है। यसरी बुझौँ। अब हेर्नु त इक्जाम्पलमा छुमारे मलेसयो, छुमारे मलेसयो भने के हो त? सप्ताहन्तमा के गर्नुभयो? अनि मल मक्को सिफयो भने है। अब यहाँनिर हेर्नु न, के खान चाहनुहुन्छ भने पनि ठिकै मिलिरहेछ, के कुरालाई खान चाहनुहुन्छ भने पनि मिलिरहेछ, त्यही भएर त एउटै भयो त यो पनि। यसलाई मललाई चाहिँ के लाई हो हुन त एक्ज्याक्टली चाहिँ के हो त? के लाई हो। तर हामीले के भन्दाखेरि पनि के नै भनिदियौँ मात्रै भने पनि केही फरक चाहिँ पर्दैन है। अब यहाँ हेर्नु त, तल जाउँ हामी, खुरीको छ नि होइन, खुरीकोले चाहिँ के मिनिङ दिन्छ त? अनि एउटा कुनै प्रसङ्ग चाहिँ बताइसकेको छ, त्यसमा थप यो पनि हो है भनेर एक्स्ट्रा थप नपर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? खुरीगोले त्यो दुईटा प्रसङ्गलाई जोडेर एउटै सन्दर्भ जस्तो बनाइदिएको चाहिँ हुन्छ। तर हेर्दाखेरि हामीलाई दुईटा सेन्टेन्स जस्तो लागे तापनि त्यो चाहिँ के हो त? एउटै हो, सन्दर्भ चाहिँ के हो त? एउटै हो। अब हेर्नु त यहाँ इक्जाम्पल दिएको छ हामीलाई, छनुन पाङुल चोआयो, म चाहिँ के त पाउरोटी मन पराउँछु भने है, म चाहिँ पाउरोटी मन पराउँछु।
पाउरोटी मन पराउनु।
खुरीगो एउटा चाहिँ पाउरोटी मन पराउँछु भन्यो होइन, अनि रामेन्दो छोयो है, चाउचाउ पनि मन पराउँछु है।
चाउचाउ पनि
एउटा चाहिँ पाउरोटी मन पराउँछु, त्यस्तै अर्को कुरा पनि मन पराउँछु भनेर थप्न पर्दाखेरि चाहिँ के आयो त त्यहाँ?
रामेन।
होइन, खुरीगोले जोड्यो कि है, थप्ने कुरा चाहिँ रामेन भयो होइन, उसको अर्को पनि मनपर्ने कुरा चाहिँ रामेन भयो, त्यसलाई जोडिदियो केले त? त्यो दुईटा प्रसङ्गलाई खुरीगोले है।
대화 2.
어디가 불편하세요?
오늘 아침부터 배가 아프고 설사를 해요.
아침에 뭘 드셨어요?
빵하고 우유를 먹었는데 우유 맛이 좀 이상했어요.
그럼 이 약을 드세요. 그리고 오늘은 유제품은 먹지 마세요.
네, 알겠습니다.
모니카는 아침에 뭘 먹었어요? मोनिकाले चाहिँ बिहानमा के खानुभयो, के खाएँ भन्दै आएको थियो त त्यहाँ? 빵하고 우유를 먹었어요, होइन? अनि मोनिका는 언제부터 배가 아팠어요? मोनिकालाई चाहिँ कति बेलादेखि पेट दुख्यो? कति बेलादेखि दुख्यो भने? 오늘 아침부터 배가 아팠어요. 두 사람이 무엇에 대한 이야기하고 있어요.
두 사람이 에 가서 약을 사 먹는 것에 대한 이야기하고 있어요.
ठिक छ एकदम। अब यहाँ हेर्नु त, 증상 भनेको के हो त? लक्षण। लक्षण के है, सिम्टम्सहरू। लक्षण के को हुन्छ त? कुनै बिमार परियो भने त्यसको सिम्टमहरू निस्केको हुन्छ नि, हो त्यस्तोलाई भन्छ खासमा चाहिँ। अब त्यस्तो कुनै पनि बिमार लाग्दाखेरि देखिने सिम्टमहरूको बारेमा चाहिँ सम्बन्धित मिनिङहरू यहाँ दिएको छ। अब यहाँ हेर्नु त, यो यसलाई रुगा लाग्यो होला होइन, यी गाला पनि राता राता बनाएको छ होइन, नाकबाट सिँगान पनि आएको छ, अनि यसलाई ज्वरो पनि आएछ के अरे, अलिकति कामी पनि रहेछ होइन। कहिले हुन्छ त यस्तो? रुगा लागेको बेलामा। खामगिए फल्लिँदा भनेको के हो त? रुगा लाग्नु है, अथवा रुगाले ग्रस्त भन्न पनि मिल्यो। अनि यसले चाहिँ हेर्नु चाहिँ निधारमा के गरे? शीतलपट्टि लगाए होइन। अनि अब के होला त भन्दा त्यो लगाउँदाखेरि पनि यहाँबाट धुवा निस्किरहेछ भनेपछि त के हो त? ज्वरो आयो। यरी नादा भनेको के हो त? अनि यसले के गरे? हाच्छिउ गरिरह, हाच्छिउ गरे होइन, खोके होला अथवा हाच्छिउ गरे होला, त्यस्तै जे पनि होइन। त्यस्तो अवस्थालाई के भन्छ त? खिचिमुल आदा। अनि त्यस्तै अब यसको चाहिँ के छ त भन्दा रुगा लागेकै अवस्था होला, तर यसले अर्कै कुरालाई, रुगा लागेकै बेलामा नि हुन्छ यस्तो, तर अर्कै कुरालाई यसले इन्डिकेट गर्न खोजिरहेछ है। चित्रले चाहिँ त्यो कुरालाई, रुगालाई भन्दा पनि अर्कै कुरालाई इन्डिकेट गर्न, फोकस गर्न खोजिरहेछ। के कुरालाई? यसको नाकबाट सिगान बगिरहेछ, गाला राता राता पनि भयो भने कति बेला हुन्छ त? हुन त रुगा लागेकै बेलामा होला त्यस्तो होइन। यस्तोलाई के भन्छ त? खुनमुरी नादा। एक नाकबाट सिगान बगेको कुरालाई इन्डिकेट गर्न खोजेको हो कि यसले है। खो भनेको के हो त? नाक। खुनमुल भनेको नाकबाट बग्ने सिगान। यसलाई चाहिँ के हो त भन्दा पेट दुखेको छ होइन, पेट दुखेर उसले सहनै नसकेर पेट अठ्याउँदै हिँडिरहेछ होइन, भने के हो त? फेथारी नादा। पेट दुख्नु मात्रै फेथारी नादा। अनि पेट कटक्कै काट्यो भन्छ नि होइन, अब त्यसपछिको रिजल्ट आउला, पखाला लाग्ला होइन, त्यो चाहिँ के हो त? सलसाल आदा। यो चाहिँ फेरि पखाला लाग्नु। अनि यहाँ हेर्नु, यहाँ धेरै खानेकुरा छ नि, यसले खानेकुरा हुँदा हुँदै पनि खान सकिरहेको छैन। किन त भन्दा अपच भएको छ उसलाई होइन, अपच भएको छ, पाचन क्रिया भएको छैन, त्यही भएर चाहिँ खान सकिरहेको छैन। त्यसलाई के भन्छ? सोहागा अन्धोइदा। अपच, पाचन क्रिया नहुनु भने नि, अपच हुनु भने नि त्यही नै हो है। अनि के हो त भन्दा यसले नरुचि नरुचि खाना चाहिँ खायो होला, अनि के भएछ फेरि भित्रको मेसिनले चाहिँ धानेन, अनि के गर्यो? फाल्यो है। थोआदा भनेको बान्ता गर्नु है। अनि यहाँ चाहिँ के छ त भन्दा सोनु फेदा भनेको के हो त? हातको कुनै भाग चाहिँ काटिनु भयो है, अलिकति चुत्त काटिनु जस्तो क्या, पुरै टुक्रा हुने गरी काटिनु होइन यो। सोनु थेदा भन्यो भने के हो त? हात पोल्नु अथवा हातको कुनै भाग चाहिँ पोलिनु भनौँ न। फालमगुल पिदा भनेको के हो? गोली गाँठा मर्किनु अथवा सुन्निनु पनि यही अन्तर्गतै पर्छ। अनि त्यस्तै थारीका फुरजिदा भनेको हो त? खुट्टा भाँचिनु है। कुरिमल फोको आलमाजुन मार यङ्गेरासेयो है। चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउनुहोस् भनेको चाहिँ यहाँ चाहिँ के गरेको अरे? अघिको चित्र यो के थियो? माथिको पोलेको हो नि होइन, सोन थेदा है। अनि यसलाई ज्वरो आइरह के होला?
열이 나다। अनि यसलाई अपच भइरहेछ के हो त? सोवागा अन्दैदा। यसलाई चाहिँ खुट्टो मर्किरहेछ के होला?
फाल्मोको
फालमोगुल पिदा। अनि यसलाई चाहिँ हाच्छिउँ आइरहेको छ के होला? खिचिमुल आदा। अब मुम्बीमा व्याकरण दुईमा चाहिँ के छ त भन्दा भिएसटी प्लस जिमासेयोले के अर्थ दिन्छ त? डट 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 ननुहोस् होला हैन। भन्नाको मतलब कसैलाई केही कुनै काम गर्नबाट रोक्ने, वञ्चित गर्ने खालको सन्दर्भ जुन हुन्छ त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। जिमासेयोले के हो त? सेयो सेयो भनेको के हो त? नुहोस् हो है। त्यसलाई नेगेटिभ बनाउने त हो। जिमा जोडिएर अगाडिपट्टि के हुने हो त? नेगेटिभ बनाउने त हो नि। जिमा फर्म अगाडिपट्टि जोडिएर सेयो सेयोमा जिमा फर्म जोडिएर के हो त? जिमा सेयो हुने हो। जस्तै नखानुहोस्, नजानुहोस्, नपढ्नुहोस्, नलेख्नुहोस् भनेर के हो त? कुनै काम नगर्नलाई उसले आदेश गरिरहेको हुन्छ, नगर्नलाई चाहिँ आदेश गरेको हुन्छ। कस्तो त? आदेश गर्ने सेन्टेन्सलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि चाहिँ के हो त? जिमा सेयो प्रयोग हुन्छ भनेर हामीले पढेको होइन र नेगेटिभ पढ्दाखेरि हो त्यही कुरा त हो है। इक्जाम्पलमा जाउँ। योरी मानी नानीका, अब हेर्नु यहाँ निका उनिका कस्तोमा प्रयोग हुँदो रहेछ। योरी मानी नानीका ज्वरो धेरै आएको कारणले, कारणै खुला आएको कारणले ओनरुन फाक्के नागाजी मासेयो, आज बाहिर ननिस्कनुहोस्, नजानुहोस् भनेर के हो त? बाहिर नजानको लागि के गर्यो त? आदेश गर्यो। आदेश गरे तापनि के हो त? त्यो सल्लाह सुझाव दिएको। आदेश गरे तापनि त्यहाँ के भन्छ त? सजेसन भएको छ है। हो त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यी निक्का उनिक्का यति भनिसकेपछि यसले के भन्छ नि त्यो कुरालाई मान्यो होइन, हजुर भन्यो है। आल्केसुम्निता, यो सल्लाह दिएको नि यसले होइन, हजुरले जस्तो सल्लाह दिनुभयो त्यस्तै शिरोधार्य मैले गर्नेछु भन्यो। सोवागा आन्दोएको खेसोक थोयो भनेको सोवागा आन्दोएदा भनेको के हो त? पाचन क्रिया नहुनु। आन्दोएको पाचन क्रिया भएको छैन र खुरीको जस्तै हो नि त यो त, गोली जोड्यो र अनि अर्को पनि के छ त भन्दा अर्को पनि भएको छ, त्यसलाई के भएको छ? खेसोक थोयो, लगातार भोमिट भएको छ। छनन छिबे घाँस, छनन मेल छिबे घाँस फाबुल मगयो हुँदाखेरि त के त भन्दा आशा अस जोडियो नि त यहाँ त है। अब आशा अस किन जोडियो त त्यहाँ फेरि यस्तै जस्तो परिस्थिति हो भन्ने लाग्ला होइन, किन भन्दा एउटा घर जाने काम भयो, एउटा भात खाने काम भयो। तर त्यो चाहिँ के हुन्छ त? नेचुरल जस्तो हुन्छ है। मान्छेले धेरै जसो के गर्छ त? घर गएर के गरिन्छ त? भात घर गएरै खाइन्छ भन्ने हो है। यो नेचुरल जस्तो लाग्छ हामीलाई होइन। त्यस्तो नेचुरल जस्तो लाग्ने खालको प्रसङ्ग हुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आशा अस यस लागेको हुन्छ, दुईटा फरक फरक काम भए तापनि स्टेप बाई स्टेप हुने जस्तो मानौँ न त्यसलाई होइन। म घर जान्छु पहिलो स्टेपमा अनि त्यसपछि भात खान्छु भन्ने हुन्छ, तर गोसँग त झुक्किन्छ नि त्यसो हुँदा पनि होइन। तर त्यो चाहिँ के हो त? कसरी छुट्याउने त त्यो कुरालाई भने नेचुरल्ली हुने जस्तो कुरा छ भने के गर्ने त?
अच्छा अच्छा।
आशा अस यस। नेचुरली हुने जस्तो कुरा छैन, त्यो जे पनि गर्न सकिने कन्डिसन खालको कुरा हो भने त्यस्तो बेलामा चाहिँ गो। यहाँ के भनेको थियो त? मलाई पाचन क्रिया भइरहेको छैन र लगातारै भोमिट भएको छ भनेर यो त दुईटा लक्षण चाहिँ यस्तो बतायो उसले होइन। यी आगल थुसेयो, यो औषधि लिनुहोस्, ग्रहण गर्नुहोस्, खुरिगो अनि अर्को काम पनि गर्नुहोस् भन्न खोजेको। खुरिगो जोडेपछि के गर्नुहोस् भने त ओनुरुन फाबुल मक्ची मासेयो, आज भात नखानुहोस् भनेर भात खानलाई के गर्यो त उसले? निषेध गर्यो। बुझिन्छ यति? Did you understand जिमासेयो भनेको छ। तपाईँले जिमासेयोको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the dialogue with the appropriate answer है। त्यसो हो भने त्यो तलको डायलगलाई चाहिँ पुरा गर्नुहोस्, के को आधारमा त त्यहाँ दिएको एप्रोप्रिएट एन्सरहरू छ त्यसैको आधारमा भने। अब 대화를 읽고 맞는 대답을 고르세요। वार्तालाप पढेर मिल्ने उत्तरलाई छान्नुहोस्। अब यो वार्तालाप पढ्नु पर्यो अनि कुन चाहिँ मिल्छ त्यो छान्ने हेर्नु है। फाल्मुगुल पियसयो भनेको गोलीगाँठा मर्कियो है, गोलीगाँठा मर्कियो भनेर एउटा पक्षले बोल्यो। अब अर्कोले के भन्ने कुरा मिल्छ होला त हेर्नु त। मानी खच्ची मासे हो, धेरै नहिँड्नुहोस् भन्ला कि यस्तो भनेको मान्छेलाई एन्सर चाहिँ यस्तो देला कि फाबुल मक्ची मासे हो, भात नखानुहोस् भन्ला। गोलीगाँठा मर्किया मेरो भन्दाखेरि भात नखानुहोस् हुन्छ त? मिलेन है। के होला त? धेरै नहिँड्नुहोस् भन्ने चाहिँ मिल्ला, किन भन्दा गोलीगाँठा झनै बिग्रिएला होइन, मर्केको ठाउँ, त्यही भएर धेरै नहिँड्नुहोस् भन्ने चाहिँ मिल्ला है। अब दुईमा जाउँ। यरी नागो खनमुरी मानी नायो, ज्वरो आएको छ एउटा लक्षण बतायो होइन, अनि गोले जोड्यो त्यहाँ फेरि खनमुरी मानी नायो। अब ज्वरो आएकै कारणले चाहिँ नाकबाट सिगान बग्छ र सबै ज्वरो आएको परिस्थितिमा होला, रोग लागेको बेलामा आउला पनि होइन, तर ज्वरो आएकै बेलामा चाहिँ नाकबाट सिगान बग्छ नै भन्ने छ र? छैन, ती फरक फरक लक्षण हुन्। त्यही भएर के भयो त यरी नागो खनमुरी मानी नायो है, ज्वरो आएको छ र अनि नाकबाट सिगान धेरै बगेको छ भने है, दुईटा कुरालाई बतायो, दुईटा लक्षण होइन। अब हेर्नु त, यसो भनिसकेको मान्छेलाई अर्को मान्छेले के भन्ला त, ओनरुन थाक्के नागाजी मासे हो, आज बाहिर ननिस्कनुहोस् भन्ला कि ओनरुन खिचिमुल हाजी मासे हो, आज हाच्छिउ नगर्नुहोस् अथवा नखोक्नुहोस् भन्ला। अब हाच्छिउ त नगर्नुहोस् भनेर हुन्छ र? आएपछि आयो नै आयो होइन, कसरी रोक्ने र त्यसलाई? रोकिहाल्यो भने अन्त नउछिटियोस् भनेर मुख छोप्ने हो, अरू केही उपाय छ र त्यसको रोक्ने? छैन है। नगर्नुहोस् भनेर त अर्थै भएन। ओनरुन फाक्के नागाजी मासे हो है, त्यो किन हुन्छ त? भाइरल इन्फेक्सनले हुन्छ यस्तो होइन। बाहिर निस्केपछि अझै भाइरल इन्फेक्सन चाहिँ बढी हुन सक्छ, त्यही भएर बाहिर ननिस्किनुहोस् भन्ने चाहिँ के छ त, अलि लजिकल्ली छ यो होइन। Let's study more भनेको छ है, अझै धेरै अध्ययन गरौँ भनेको छ। Then complete the dialogue using जिमासेयो। त्यो डायलगलाई चाहिँ कम्प्लिट गर्नुहोस्, केलाई प्रयोग गरेर? जिमासेयो है, जिमासेयोलाई प्रयोग गरेर डायलगलाई प्रयोग गर्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ भन्दा खाले भन्छ पाङाको उयुरुल मगन्नुन्दे, पाउरोटी र दुध खाएँ त्यसैले भन्यो भने फेगा आफायो है, पेट दुखेको छ। पेट दुखेको छ भन्ने कुरालाई व्याख्या गर्नलाई पहिला चाहिँ यसले के गरेको त, भूमिका बाँधेको अथवा त्यही कुरालाई पेट दुखेको कुरालाई थप व्याख्या गर्नको लागि आएको हो नि त अगाडि कुरा होइन। यसरी थप व्याख्या गर्नु, कुनै प्रसङ्ग निस्केको प्रसङ्गलाई चाहिँ थप व्याख्या गर्न परेको परिस्थितिमा चाहिँ के हुन्छ त, नुन्दे उन्नुन्देको प्रयोग हुन्छ। ल अब हेर्नु त, पाउरोटी र दुध खाएँ त्यसैले पेट दुखेको छ भनेर बतायो है। यी आगल दुसेयो, अर्कोले के भन्छ त, यो औषधि लिनुहोस् है। 그리고 오늘은 우유를, अनि आज चाहिँ दुध मासिजी मासेयो अथवा थुसिजी मासेयो भने पनि अझै सम्मानजनक वर्ड भयो, केही फरक परेन होइन। थुसिजी मासेयो होला है। त्यस्तै 출퇴근 시간에는 택시비가, काममा जाने र कामबाट आउने समयमा चाहिँ ट्याक्सीको शुल्क चाहिँ नमु मानी नावायो, अत्यन्तै धेरै आउँछ। लिमिट जति हुनुपर्ने हो हैन, त्यो स्केल भन्दा चाहिँ के हुन्छ त, बढी नै आउँछ भने है। मजायो हो, ठिक हो भन्यो उसले। अर्को पक्षले के भन्यो त, ठिक हो त्यो कुरा भन्यो है, सहमति। अनि 출퇴근 시간에는 भनेको काममा जाने र कामबाट फर्किने समयमा चाहिँ 택시를
타지 마세요.
타지 마세요, taxi नचढ्नुहोस् भनेर ट्याक्सी चढ्नलाई उसले के गर्यो त, निषेध गर्यो। अब जाउँ हामी वाल्दोङमा। वाल्दोङमा के छ त भन्दा 약국에서 보기처럼 이야기해 보세요 है। औषधि पसलमा उदाहरणको जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगीमा चाहिँ के दिएको छ त भन्दा ज्वरो आएको जस्तो चित्र छ नि यो त होइन। ज्वरो आउँदाखेरि चाहिँ यरीमानी नादा भनेको छ। यरीमानी नादा ज्वरो धेरै आउनु है। त्यतिखेर के गर्नलाई निषेध गरिएको हुन्छ त?
बाहिर जानु।
밖에 나가다 है, बाहिर निस्किने कुरालाई निषेध गरिएको हुन्छ है। अब हेर्नु त वान्जाले के भन्छ त? अब यो ज्वरो आएको मान्छेले यरीमानी नायो, ज्वरो धेरै आएको छ भन्छ होला नि त हैन। अनि याक्साले के भन्छ त? औषधि पसलमा गएर भन्यो होला यसले। अनि औषधि पसलको मान्छेले के भन्छ? फाबुल मगन हुए यी आगल तुसेयो, भात खाएपछि यो औषधि लिनुहोस्। खुरीको ओनरुन फाक्के नागाजी मासेयो, अनि आज चाहिँ बाहिर ननिस्कनुहोस्। यसरी नै यो चित्रहरू दिएको छ नि, हामीले बनाउनु पर्यो। एक नम्बरमा के गरिरहेछ त? यसले भमिट गरिरहेछ हैन, बान्ता गरिरहेछ। खेसोक थोआदा भनेको छ है, लगातारै भमिट हुनु है। अनि त्यस्तो बेलामा चाहिँ गर्न नहुने क्रियाकलाप चाहिँ के त? फाबुल मक्ता, भात खानु हुँदैन भनिदियो यसले हैन। ल अब हेर्नु त के भन्नु पर्यो त? खेसोक थोए हो भन्ला यसले हैन। औषधि पसलमा गएर के भन्ला? खेसोक थोए हो, मलाई लगातार भोमिट भएको छ भन्ला हैन। के भन्छ याक्साले चाहिँ के भन्छ त है?
이 약을 드세요.
यी याग तुसेयो, यो औषधि लिनुहोस् भनेर औषधि देला हैन।
드세요.
अनि के भन्ला त? निषेध के गर्ला त?
그리고 오늘은
오늘은 밥을 먹지 마세요.
फाबुल मक्ची मासेयो है, अथवा फाबुल मगन हुए भन्ला नि हैन।
먹지 마세요.
फाबुल मगन हुए 이 약을 드세요 그리고 밥을 먹지 마세요.
이 약을
भात खाएपछि यो औषधि लिनुहोस् अनि भात नखानुहोस्। त्यस्तै दुई नम्बरमा जाउँ। दुई नम्बरमा के छ त भने यसलाई के गरेको हो त? पोलेको हो नि। पोलेपछि चाहिँ के भन्यो त यसले? सोनुल थेसयो है, हात पोल्यो भन्यो है। अनि यस्तो बेलामा गर्न नहुने भनेर के निषेध गरिदियो त यसले? योरिल आधा कुकिङ गर्नुहुन्न, किन भन्दा फेरि अझै पोल्छ नि त त्यसले हैन।
कुकिङ नगर्ने।
तातो पोलेको ठाउँमा चाहिँ तातो नजिक नजिक गयो भने हैन झनै पोल्छ नि, त्यही भएर त्यो कुरालाई निषेध गरिदियो हैन। अब के गर्दा यसले चाहिँ के भन्ला त? औषधि पसलमा गएर चाहिँ हात पोलेको मान्छेले सोनुल थेसयो है, हात पोल्यो भन्ला हैन। अनि औषधि पसलको मान्छेले के भन्ला त?
이 연고를 바르세요.
이 연고를
यी हैन फाबुल मगन हुए यी याग धुसेयो भनेर औषधि देला हैन। अनि खुरीको
그리고 이 연고
ओनुरुन योरिरुल आजी मासेयो, आज चाहिँ खाना नपकाउनुहोस्। तिन नम्बरमा चाहिँ के छ त भन्दा यसलाई के गरेको त? पखाला लागेको हो नि। खेसोक सल्सार लादा, लगातारै पखाला लागेछ, लत्रक लुत्रुक हुन्छ नि मान्छेलाई है। ल अब हेर्नु त यसले के भन्ला त? खेसोक सल्सार हे हो है, लगातार पखाला लागेको छ भन्ला। कहाँ त? औषधि पसलमा गयो। अनि औषधि पसलको मान्छेले के भन्छ त? फाबुल मगन हुए यी आग तुसेयो भनेर त्यो त्यसको औषधि पखाला लागेको औषधि दियो। अनि त्यसरी के भन्छ? खुरीको ओनुरुन आइसक्रिमुल मक्ची मासेयो है, आज चाहिँ आइसक्रिम नखानुहोस्।
먹지 마세요. नखानुहोस्।
आइसक्रिम खानालाई चाहिँ निषेध गर्यो। के भन्दा पखाला लागेको मान्छेलाई त्यो चिसो चिसो कुराहरू झन् खायो भने के हुन्छ त?
झन् लिक हुन्छ।
झन् गाह्रो हुन्छ उसलाई हैन। त्यही भएर चाहिँ त्यो कुरा रोक्यो यसले हैन। अब यहाँ चाहिँ के त खुट्टो मर्किएको छ यसको, यसले औषधि पसलमा गएर चाहिँ के भन्छ त? फाल्मोगुल पियसयो भन्छ है। गोलीगाठा मर्कियो अथवा मर्किएपछि के हुन्छ त? त्यसको क्रमबद्ध रूपमा हुने कुरा सुनिन्छ पनि त्यहाँ हैन, सुन्नियो मर्कियो भन्ला हैन। त्यसपछि औषधि पसलको मान्छेले के भन्छ त? औषधि दिनु पर्यो नि। फाबुल मगन हुए यी आग तुसेयो, भात खाएपछि औषधि लिनुहोस् अथवा ग्रहण गर्नुहोस्, खानुहोस्। खुरीको ओनरुन मानी खच्ची मासेयो है। अब मर्केको मान्छेलाई त धेरै नै हिँड्नेबाट निषेध गर्नु पर्यो नि त। खुरीको ओनरुन मानी खच्ची मासेयो, अनि आज धेरै नहिँड्नुहोस्। छङ्बोमा के छ त भने, छङ्बो भनेको यो त सूचना, घरमै राख्नै पर्ने खालको इमर्जेन्सी औषधि। खाजङ भनेको के हो?
घर के घर, खाजङ भनेको घर अथवा घरयासी भन्नुहोस्, ठिक छ। अनि फिसाङयाक भनेको चाहिँ के हो त?
आकस्मिक औषधि,
फिसाङ भनेको इमर्जेन्सी है, अनि याक भनेको औषधि भयो।
इमर्जेन्सी औषधि,
घरमा राख्नुपर्ने आकस्मिक औषधि, घरमा हुनु नै पर्ने खालको आकस्मिक औषधि जुन हो त्यसको बारेमा हामीले सिक्न गइरहेछौँ अहिले यहाँ। अब यहाँ दिएछ हेर्नु त, यो चाहिँ के हो त? यहाँ यो दिएको चाहिँ के हो त? खुकुफाम हो। खुकुफाम भनेको चाहिँ के हो त? त्यो फर्स्ट एड औषधिहरूलाई राख्ने बाक्सालाई चाहिँ के भन्छ? ल अब हेर्नु है, खुकुफाम भनेको चाहिँ के हो त? अत्यावश्यक औषधिको बाक्सा। अत्यावश्यक औषधिको बाक्साभित्र हुनुपर्ने औषधिहरू चाहिँ के के हुँदो रहेछ त? अब यहाँ देखाइदिएको छ हेर्नु त, आर्याक भनेको ट्याब्लेटहरू है, ट्याब्लेट चक्की औषधिहरू, गोलीहरू है, गोली भनेको फेरि यस्तो हान्ने होइन है।
ट्याब्लेट, चक्की औषधि,
अनि यङयाङजे भनेको चाहिँ के त?
पौष्टिक तत्त्वको
पौष्टिक तत्त्वसित सम्बन्धित औषधि होइन, पौष्टिक तत्त्व पाइने के, जस्तै भिटामिन ए भन्छौँ, भिटामिन सी भन्छौँ, भिटामिन डी भन्छौँ होइन, हो यस्ता खालका के। अनि आन्याक भनेको चाहिँ के हो त? I drop के होइन, आँखामा राख्ने औषधि भइहाल्यो होइन। अनि सोदोक्याक भनेको चाहिँ के हो त?
एन्टिबायोटिक कीटाणु मार्ने।
अब जस्तै तपाईँको यहाँ घाउ भएको छ होइन, अपरेसन गर्यो होइन, अपरेसन गरिसकेपछि के हुन्छ त?
ड्रेसिङ
त्यो त फलोअपमा त्यो फेरि गरिराख्नु पर्ने हुन्छ नि त होइन, ड्रेसिङ गर्नुपर्ने हुन्छ नि, हो त्यतिखेर लगाउने त्यो बेटाडिनहरू होइन, डिटोलहरू के के हुन्छ नि त होइन, हो त्यस्तो खालको औषधिलाई चाहिँ के भन्छ?
ड्रेसिङ गर्ने औषधि,
सोदोग्याक। त्यसले के गर्छ त? त्यहाँ त कीटाणु होइन, ब्याक्टेरियाहरू, यस्तो कीटाणुहरूले चाहिँ इन्फेक्सन हुन्छ कि भनेर त्यो इन्फेक्सन हुन खोजेको छ भने त्यसलाई चाहिँ के गर्छ? मारिदिन्छ। त्यसको लागि प्रयोग गर्ने हो नि त। थानजाङ्गो भनेको चाहिँ के हो त? त्यो कटनको है, कटनको चाहिँ कटनबाट बनेको टाइपको चाहिँ ब्यान्डेज, यस कटनको ब्यान्डेज भनेर बुझ्नुहोस् न। अब फेन्दो भनेको त के हो त? ह्यान्डिप्लास भइगयो। अनि फासु भनेको चाहिँ के हो त? फासु भनेको तपाईँको जस्तै यहाँ दुखिरहेको छ होइन, त्यो फासु त्यहाँ टाँस दियो भने के हुन्छ त? त्यो दुखाइ चाहिँ कम हुन्छ उतिखेर है। त्यो यसरी फिसफिस पार्ने पनि हुन्छ फासु होइन, अनि टाँस्ने टाइपको पनि हुन्छ। अब हेर्नु त, फासु भनेको चाहिँ के हो त? दुखाइ कम गर्ने टेप भन्ने बुझ्नु होइन। अनि यङ्गो भनेको चाहिँ के हो त? मलम है। यङ्गो भनेको चाहिँ मलम, जस्तै हामीले यहाँ घाउ भयो त्यहाँ चाहिँ मलम लगाइन्छ नि। अनि फोङ्डे भनेको के हो त?
ब्यान्डेज।
ब्यान्डेज। ल अब हेर्नु त, यही प्रसङ्गमा चाहिँ यहाँ अरू थप व्याख्या गरेको छ यसले। याकुगी मुन थादुमेन भनेको औषधि पसलको ढोका बन्द भयो भने, थादुमेन भनेपछि के हो त? बन्द भयो भने के गर्नुपर्छ त, कसो गर्ने भन्ने प्रसङ्ग यहाँ दिएको छ। अब हामीलाई इमर्जेन्सीको औषधि त जति बेला जुन बेला पनि जहाँ होइन चाहिन सक्छ होइन। अब सामान्य खालका औषधि उपचार गर्नुपर्ने भयो भने हामी हस्पिटलै गइहाल्दैनौँ नि त, तर त्यो चाहिँ औषधि त चाहियो हामीलाई। त्यस्तो चाहिँ किन्नलाई चाहिँ हामीलाई औषधि पसलको ढोका बन्द भयो भने त्यतिखेर उपाय के गर्ने त, यो कुरा सिकाइरहेको छ यसले है। अब हेर्नु त यहाँ के भने, नुजुन थामिना भनेको अबेर रातिमा अथवा खोङ्गे इडे भनेको त साप्ने बिदाको दिनमा, खाप्चागी यागल साया आनन्दे भनेको 81 औषधि किन्नु पर्छ। त्यसैले याकुगी मुनुल थादा सुमेन भनेको औषधि पसलको ढोका बन्द भयो भने, त्यस्तो भयो भने के गर्नुपर्छ अरे त भन्दा फेनिजमे सदो भनेको सुविधायुक्त पसलबाट पनि खाजङ फिसाङयाक भनेको त अत्यावश्यक इमर्जेन्सीको औषधिलाई साल्सु इसुम्निदा भनेको के हो त? किन्न सकिन्छ। फेनिजमेनन भनेको सुविधायुक्त पसल, त्यस्तो जुन हामीले हैन रेगुलर त्यहाँ सपिङ गर्ने हो नि सुविधायुक्त पसलमा, त्यस्तो सुविधायुक्त पसलमा चाहिँ खामगियाक भनेको रुगाको औषधि, सोवाजे भनेको पाचन क्रिया सम्बन्धी औषधि, छिन्थोङजे भनेको पेन किलर भइहाल्यो, हेयलजे भनेको ज्वरोको औषधि हो, फासु भनेको दुखाइ कम गर्ने टेप हो हैन, यङ्गो भनेको मलम हो वा र खातुनयागी सुनिर त्यस्तै त्यस्तै औषधि हुन्छन् भनेको है। कहाँबाट पाइने त? फेनिजमबाट पाइने औषधिहरू चाहिँ त्यस्तै त्यस्तै हुन्छन् भन्यो। ती मध्येमा चाहिँ के छ त भन्दा 감기약 पाइन्छ त्यहाँबाट हैन, के भन्छ रुगाको औषधि। अनि सोवाजे पाचन क्रियासित सम्बन्धित औषधि पाइन्छ। अनि चिन्टौङजे पेन किलरसित सम्बन्धित औषधि पाइन्छ। अनि हेयल चाहिँ ज्वरोको औषधि पनि पाइन्छ त्यहाँबाट भनेर केही औषधिहरूको हिन्ट्स पनि यसले दियो है। बुझिन्छ यति? 공해일에 가장 비싼 약을 사야 하면 어디에서 살 수 있어요?
약을 사야 하면 편의점에서 살 수 있습니다.
살 수 있습니다. ठिक छ ल। 감기에 걸리면 어떤 약을 먹어야 해요?
감기에 걸리면 감기약 약을 먹어야 해요.
ठिक छ। 다음 그림을 보고 알맞은 대답을 고르십시오. है, आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छानिनुहोस्।
1에서 3번.
1देखि 3मा।
다음 그림을 보고 알맞은 대답을 고르십시오.
आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छान्नुहोस्।
1번. 이 사람은 어디가 아픕니까?
यो मान्छेलाई चाहिँ कहाँ दुखेको छ? चित्रमा कहाँ दुखे जस्तो देखिया त? यहाँ अलिकति रातो रातो पनि भएको छ हैन? यहाँ दुख्दा दुख्दा के भयो त? रातो पनि भएको छ हैन? भनेपछि दाँत दुखेको होला कि भन्ने हामी अनुमान लाउन सक्छौँ। अब हात पनि यस्तो गरेको छ, हात पनि दुखेको हो कि जस्तो पनि हामीले। अब हेर्नु के चाहिँ मिल्दो रहेछ हेरौँ है।
팔이 아픕니다.
फारी फारी हात दुखेको छ,
2. 이가 아픕니다.
दाँत दुखेको छ। ल हेर्नु है, एक पनि मिल्ला जस्तो छ, दुई पनि मिल्ला जस्तो छ है।
3. 머리가 아픕니다.
यो चाहिँ मिल्दैन ढुक्कै।
4. 다리가 아픕니다.
थारीगा आफुम्निदा भनेको खुट्टा दुखेको छ, यो पनि ढुक्कै मिल्दैन। तर एक र दुईमा त कुन चाहिँ मिल्ला त ल? यहाँनिर रातो भाग देखाएको छ हैन, अनि अर्को आँखासम्मै त्यसले चाहिँ के छ त ह्याम्पर गरेको जस्तो पनि देखिया छ हैन।
सुन्नेर असर पारेको छ।
अनि त्यो यति दुख्यो कि त्यो दुख्दा दुख्दा सहन नसकेर अब हात यस्तो गर्दा अलि उसलाई सहज भयो होला हैन, हुन्छ नि त कन्डिसन अति दुखेपछि त है।
हातले च्यापाउँ के भनेर
त्यसो गरेर हात यस्तो गर्दाखेरि अलि ठिकै भयो कि जस्तो माने होला उसले, त्यही भएर त्यस्तो पोजिसन देखाएको हो है। त हात दुखेको चाहिँ भन्न मिलेन। 그래서 정답은 2번입니다.
이 사람의 증상은 어떻습니까?
यो मान्छेको लक्षण चाहिँ कस्तो छ?
सिगान बगिरहेछ।
यहाँ गाला राता राता पनि भएको छ, सिगान पनि बगेको छ है। रुगाले एकदम ग्रस्त भएपछि त गाला नाक सबै रातो रातो हुन्छ नि त हैन, पुस्ता पुस्ता के है, त्यस्तै भयो होला यसलाई हैन। भनेपछि अब हेर्नु है के चाहिँ मिल्छ होला?
1,
토를 합니다.
थोरै हामीले बान्ता गरेको छ, मिल्छ?
2,
콧물이 납니다.
सिगान बगेको छ, देखिया त स्पष्टै, यो चाहिँ मिल्न सक्छ है।
3,
기침을 합니다.
हाच्छिउँ गरेको छ, छ र छैन त्यस्तै।
4,
설사를 합니다.
पखाला लागेको छ भन्न मिल्छ र? भनेपछि एन्सर कुन भयो? 2 नम्बर है।
이 사람은 어디를 다쳤습니까?
यो मान्छेले चाहिँ कहाँ चोट लाग्यो?
1. 손을 대었습니다.
हात पोल्यो है,
2. 손을 베었습니다.
हात काटियो अलिकति चुट्ट है,
3. 발목을 삐었습니다.
गोलीगाठा मर्कियो सुन्नियो भने है,
4. 다리가 부러졌습니다.
खुट्टा भाँचियो। भाँचिएको छ र? 그래서 정답은 1번입니다. अब 4 देखि 5 मा जाउँ।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
एउटा कुराकानी सुनेर दुईटा प्रश्नको उत्तर दिनुहोस्।
어서 오세요.
आउनुहोस् आउनुहोस् भने हैन।
어떻게 오셨어요?
के कति कामले आउनुभयो भने हैन।
열이 나고 머리가 아파요.
ज्वरो आएको छ र अनि टाउको दुखेको छ है।
언제부터 열이 났어요?
ज्वरो आएको हो भने हैन।
아침부터 그랬어요.
아침부터 그랬어요 भने नि त बिहानदेखि त्यस्तो भएको हो भने के। 그랬어요 भनेपछि के त? त्यस्तो भयो।
여기 약을 드릴게요.
यहाँ औषधि दिनेछु तपाईलाई भने हैन।
밥을 먹은 후에 드세요.
भात खाएपछि
네.
खानुहोस्।
यति वार्तालाप हामीले सुनिसकेपछि यगिन अदिमनिका यहाँ चाहिँ कहाँ हो भन्न सक्छौ त? याकुब हो त? होला हैन। याकुबमा यस्तो औषध के भन्छ वार्तालाप हुन सक्छ। सिक्ताङमा यस्तो वार्तालाप हुन्छ त? हुँदैन। उनिङमा ब्याङ्कमा यस्तो वार्तालाप हुन्छ त? हुँदैन। फेक्वाजममा यस्तो वार्तालाप हुन्छ त? हुँदैन। 그래서 정답은 1번입니다. अब 5मा जाउँ फेरि। 남자는 어디가 아픕니까? केटालाई चाहिँ कहाँ दुखेको छ भने 콧물이 많이 납니다. सिगान धेरै, नाकबाट सिगान धेरै बगेको छ। मिल्छ? 머리가 아프고 열이 납니다. टाउको दुखेको छ र अनि ज्वरो आएको छ। मिल्छ? यो मिल्छ कि जस्तो छ है, किन भन्दा वार्तालापमा त्यही कुरा बताइरहेको थियो नि त हैन। अनि 아침부터 소화가 안 됩니다. बिहानदेखि पाचन क्रिया भएको छैन। मिल्छ? त्यस्तो बताएको थिएन। 밥을 먹은 후에 설사를 했어요. भात खाएपछि पखाला लाग्यो। मिल्छ? त्यस्तो कुरा बताएको थियो त्यहाँ? छैन। 그래서 정답은 2번입니다.
26과 1. 다음 그림을 보고 질문에 알맞은 대답을 고르십시오.
आउने चित्रलाई हेरेर प्रश्नमा मिलेको उत्तरलाई छानिनुहोस्।
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भने
1. 약국입니다.
यो औषधि पसल जस्तो देखिन्छ कि नै?
होइन, यो औषधि पसल
होइन कि जस्तो छ हैन? होइन कि जस्तो लागिरहेछ हैन? अब हेरौँ न त्यो।
2. 학교입니다.
विद्यालय हो भन्न त झनै मिलेन।
3. 병원입니다.
हस्पिटल हो भन्न चाहिँ मिल्ला जस्तो छ है।
4. 은행입니다.
ब्याङ्क हो भन्न त झनै मिलेन है। अब यो 1 नम्बर र 3 नम्बरमा चाहिँ कन्फ्युजन छ कि छैन? किन कन्फ्युजन छैन?
किन डक्टरले चेक जाँच गरिरहेको छ त्यहाँ,
हो, डाक्टरले चेकअपै गरे जस्तो देखायो। चेकअप त कहाँ हुन्छ त?
हस्पिटलमा हुँदैन,
याकुबमा हुन्छ त? हुँदैन है। कहाँ हुन्छ? हस्पिटलमा हुने हो। त्यही भएर चाहिँ 정답은 3번입니다. अब जाउँ हामी 2 नम्बरमा।
2. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर त्यससित सम्बन्ध जोडिने कुरा अनुरूपको मिलेको कुरालाई छानिसियोस्।
주사도 맞아야 해요?
के भनेको?
सुई लगाए पनि हुन्छ,
주사도 맞아야 돼요 भनेको
सुई पनि लगाउनु हुन्छ, सुई पनि लगाउनु पर्छ।
लगाउनु पर्छ भनेको, 맞아야 돼요 भनेको हो त?
ए लगाउनु पर्छ।
लगाउनु पर्ने हो मैले भनेको के। 아니요 목도 아파요. होइन, घाँटी पनि दुखेको छ भन्ला त अर्कोले, यस्तो वार्तालाप मिल्ला? मिल्दैन होला है। 네 어제부터 아팠어요. हजुर हिजोदेखि दुख्यो, मिल्छ त? यो पनि मिलेन।
아니요 약만 받아가세요 है।
औषधि मात्र
होइन, त्यो सुई पनि लगाउनु पर्ने होइन, औषधि मात्र लिएर जानुस् भनेर डाक्टरले चाहिँ भन्न सक्ला कि नसक्ला?
सक्ला।
यो चाहिँ भन्न सक्ला है। ने ओनुरुन चिबेसा सुइसेयो, हजुर ओइ घरमा आराम गर्ने हो आज मैले भनेर गर्नुपर्छ भनेर सोधे भए चाहिँ यो मिल्थ्यो होला।
घरमा गएर
त्यस्तो सोधेको थियो र सुई लगाउनु पर्छ भनेको थियो होइन। त्यसो भएपछि यो पनि मिलेन। ने ओनुरुन चिबेस सुइसेयो, हजुर आज चाहिँ घरमा आराम गर्नुहोस् भन्न चाहिँ मिलेन। त्यो अगाडिको प्रसङ्गसँग चाहिँ यो मेल खाँदैन होइन। कुरेसा 정답은 3번입니다। ल अब जाउँ हामी इपिएस टपिक इल्कीमा है। इरेसा सामान 1 देखि 3 मा चाहिँ पिनखाने तेरोगाल खाजाङाल बान्जन गर्छु कोरिसिप्च्यो है। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् है। अब हेर्दा 1 नम्बरमा चाहिँ के छ त भन्दा रिरिसी रिरिजी भन्यो होइन, अलगुरी मानि आन्छु आयो, अनुहार चाहिँ धेरै राम्रो छैन,
हँसिलो छैन।
धेरै राम्रो देखिएको छैन, त्यति राम्रो छैन भन्न खोजेको के।
अनुहार चाहिँ उदास,
उदासै पनि नभनौँ, राम्रो चाहिँ त्यति देखिएको छैन, जस्तो फ्रेस हुनु पर्थ्यो त्यस्तो देखिया छैन भन्न खोजे होला है। अनि म म म ए खल्ले सयो, म म म ए खल्ले सयो है, लाग्यो अथवा त्यसले ग्रस्त भए भन्ने कुरो भयो। मुक्तो आफूको यल्दो नायो, घाँटी पनि दुखेको छ र ज्वरो पनि आएको छ भनेर उसले फेरि थप बतायो। अब हेर्दा खन्मुरे खल्ले सयो, नाकको सिगान, नाकबाट बगेको सिगानमा ग्रस्त भए अथवा त्यस्तो लाग्यो भन्न मिल्छ र? यो मिल्दैन है। खिची बे खल्ले सयो, हाच्छिउँ अथवा खोकीमा ग्रस्त भए मिल्छ र? अथवा त्यस्तो लाग्यो भन्न मिल्छ? रोग हो र त्यो? त्यो त लक्षण हो कुनै रोगको होइन। अनि खामगिए खल्ले सयो, रुगाले ग्रस्त भए भन्न चाहिँ मिल्छ होला होइन।
रुगाले ग्रसित भयो। मिल्यो।
त्यही भएर के भयो त, घाँटी पनि दुखेको छ, ज्वरो पनि आएको छ, रुगाको लक्षण होइन त त्यो दुईटा पछाडिको मिलिरहेको नि होइन।
ज्वरो पनि
अनि थेथारे खल्ले सयो, पेट दुखेको कुरामा ग्रस्त भए भन्न मिल्छ र? मिलेन है।
हेतार
खुरेस 정답은 3번입니다। अब दुईमा जाउँ। अर्को कसैले बतायो के त, रियान्सी भनेर सम्बोधन गर्यो रियानलाई। छेगा सोनुल फेन्नुन्दे भनेको मैले हात काटे भन्यो कि, मैले हात काटे, अलिकति चट्टो कतै काटे भन्ने खालको होइन। होक्सी भनेको तपाईँसँग सम्भवतः फासु सयो। अब हेर्नु त यहाँ हात काटे भने फासु लाउँछ त त्यस्तोमा? लाउँदैन होला। यन्दो सयो, हात काटे त्यही भएर सम्भवतः तपाईँसँग मलम छ भन्न चाहिँ मिल्न पनि सक्छ। अनि सोवाजे पाचन क्रियासित होइन अपच भएको खालको औषधि हो र त्यो औषधि त्यो काटेकोमा लगाउँछ र? लगाउँदैन है। अनि हेल चाहिँ भनेको हो त ज्वरोको औषधि खान्छ र त्यस्तो बेलामा? त्यो पनि मिलेन। भनेपछि मिल्ने चाहिँ के होला जस्तो लाग्यो त?
इबन
अब त्यही पनि यहाँ अझै एन्सर पनि जाउँ, एन्सरमा पनि गएर कन्फर्म हो। ने छामकानमान किदारिस्यो, हजुर अँ छ होला भने जस्तो भयो नि त नेले होइन। छामकानमान किदारिस्यो भनेको एकैछिन पर्खिनुहोस् है यहाँ छ होला भने जस्तो भयो। भनेपछि के हो त यो चाहिँ यमगो मिल्ला है।
सन्मुख
अनि त्यस्तै 3 नम्बर जाउँ, म म म अनि क्वेसन मार्क। क्वेसन मार्कमा के हो त, क्वेसनवाला सेन्टेन्स चाहिँ पुरै खाली छ। आछिम बुद्ध खेसुक संसार हो, बिहानदेखि लगातारै पखाला लागेको छ भने बिहानदेखि पखाला लागेको छ भनेपछि त्यो क्वेसन गर्ने मान्छेले के गरेको हुन्छ होला त, त्यो हामीले छान्न पर्यो है।
पखाला लागेको छ।
नुगा आफायो, कसलाई दुखेको चाहिँ बिरामी भएको हो, कसलाई चाहिँ दुखेको हो भन्ला होइन। त्यसो भन्दाखेरि यो मिल्छ? मिल्दैन। भने को हो मान्छे चाहियो नि त त्यहाँ त होइन। अनि अधिका आफू चाहिँ हो, कहाँ दुखेको छ तपाईँलाई भन्दाखेरि ए आछिम बुद्ध खेसोक संसार हो, बिहानदेखि लगातारै पखाला लागेको छ भन्न चाहिँ मिल्छ त? मिल्छ कि जस्तो छ है। अनि याक्कुकी अधि सयो, औषधि पसल कहाँ छ भन्दाखेरि बिहानदेखि पखाला लागेको छ भन्छ त? मिलेन है।
यी यागुन अथके मगाया हो, यो औषधि कसरी खानुपर्छ भन्दाखेरि चाहिँ बिहानदेखि पखाला लागेको छ भनेर त भन्दैन है। 그래서 정답은 2번입니다। अब 401 4 देखि 5 मा चाहिँ जाउँ हामी। 4 देखि 5 मा चाहिँ के छ भन्दा ठाउँ चिलमुने थापा सिप्चियो आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। यहाँ चाहिँ हामीले यतापट्टि यो दिएको छ नि पुङथु फ्यो भनौँ न है, पुङथु हो यो कस्तो भन्दा औषधि दिँदाखेरि हाम्रो चाहिँ यहाँ प्लास्टिकको झोलामा झुन्ड्याएर दिने चलन छ।
फोङ्थु हो।
त्यहाँ चाहिँ के छ त भने कागजकै एउटा पुङथु हुन्छ होइन, चिठीको खाम जस्तो हो, त्यसैमा राखेर दिने हो क्या है। त्यसको बाहिरपट्टि यो डिटेल लेखेको हुन्छ पुरै, त्यस्तै खालको यो प्याकेट हो औषधि दिएको प्याकेट। अब नेबोक्याक भने यहाँ हेर्नु त, नेबोक्याक भन्नाले ओरल खाने के, मुखबाट खाने औषधि भनेको के, मुखबाटै खाने ओरल खाने औषधि जुन हुन्छ नि, हुन त औषधिहरू कस्तो हुन्छ, सलाइनबाट दिने पनि हुन्छ। अब यो चाहिँ कस्तो खालको भयो त भने अब जस्तै टाँस्ने औषधि पनि हुन्छ, फासुहरू होइन,
मलम
बाँध्ने पनि हुन्छ ब्यान्डेज होइन, लगाउने पनि हुन्छ होइन, मलमहरू अनि के भन्छ सोदोग्याकहरू होइन, यस्तोहरू लगाउने पनि हुन्छ।
लाउने मलम
त्यस्तो होइन कि कस्तो त खाने, मुखबाट खाने औषधि। अब योङबप भनेको चाहिँ के हो त?
प्रयोग गर्ने तरिका।
प्रयोग तरिका गर्ने तरिका
प्रयोग गर्ने तरिका हो फेरि है। खिमचिसु निम भनेको, चिसु भनेको यसको नाम हो, खिम चाहिँ के हो त थर, खिमचिसु निम भनेको जिउ है, यस्तो नाम चिसु भन्ने उसको नाम भयो, खिम भनेको थर भयो, त्यसरी खिमचिसु भयो।
थर निम भनेको जिउ
अनि निम भनेपछि के त जिउ है,
जिउ जी
सी जोडे जस्तो
खिमचिसु जिउ। उहाँ जिउलाई चाहिँ यो औषधि लेखिएछ। हारु सामुए भनेको के हो त एक दिनमा 3 पटक, हारु भनेको एक दिन अनि सामुए भनेको 3 पटक है।
3 पटक
कति पटक?
3 पटक
बिहान दिउँसो बेलुका, 2 दिनको लागि औषधि दिएको रहेछ। अनि अब हेर्नु त मे सिकहु भनेको के हो त?
प्रत्येक खाना
मे भनेको प्रत्येक, सिकहु भनेको खानापछि, सामसिपुन फोग्यङ भनेको त 30 मिनटमा, अनि फोग्यङ भनेको प्रयोग, अनि इरोए भनेको के हो एक पटकमा।
खाना
ल अनि इल्फोसिक फोग्यङ है,
एक चक्कीका एक
एक डोज,
एक चक्की
एक डोज,
को दरले सेवन गर्ने
अथवा एक पोका
एक डोज।
एक डोज
अनि सेवन गर्ने भनौँ है। अब हेर्नु त यो इछन सिप सान्यन युवल सिप इल 2014 को 6 महिना 12 गते यसलाई यो औषधि चाहिँ लेखिएको रहेछ है।
रहेछ।
कहिले दिएको हो त्यो डेट सहित हुन्छ। अब हामी यहाँ जाउँ त खिमजिसु सि는 하루에 약을 몇 번 먹어야 합니까? 김지수 지수जीले चाहिँ एक दिनमा औषधि कति पटक खानु पर्दछ? अब यहाँ हेर्नु त 3 पटक होइन त, हानबन मिलेन, थुबन मिलेन, सेवन मिल्यो, यही छानिदिनुहोस्।
मिल्यो।
ल अब हेर्नु 5 नम्बरमा जाउँ है। अब 일군 내용과 같은 것을 고르십시오। पढेको विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब हामीले यो लाइनहरू पढ्छौँ नि, त्यससँग उस्तै कुरा जे हुन्छ त्यो छान्नु पर्यो अरे हामीले है। फान्जाङनिम मोनिखा हो, क्याप्टेनज्यू म मोनिखा हो भनेर आफ्नो परिचय दिई। ओन नमु आफा छ, आज अत्यन्तै के भन्छ दुखेर है, बिरामी भएर, अत्यन्तै बिरामी भएर, किन भन्दा अलि सहन सक्ने भयो भए त म नमुले के जनाए त यहाँ हेर्नु त, अलिअलि ठिकठाकै बिरामी भयो भए त म काममा आउँथेँ होला, म सहनै नसक्ने गरी बिरामी भएँ भन्ने जनायो के।
दुखेर बिरामी भएर अत्यन्तै
ओन नमु आफा छ भनेको आज अत्यन्तै बिरामी भएर होइसाए मोक्कामनिदा कम्पनीमा जान सक्दिनँ, म कम्पनीमा जान आज चाहिँ असमर्थ भएको छु भने के उनले होइन।
सक्दिनँ।
अनि अझै छनेबुत्थ फेगा आफूको भनेको हिजो साँझदेखि अब के भयो मलाई भन्ने कुरा उसले जानकारी दिँदैछ होइन। हिजो साँझदेखि पेट दुखेर खेसोक संसार र यसयो भनेको लगातारै पेट पनि दुखेको छ र अनि उसको लगातारै पखाला पनि लाग्यो भने है।
어제 약국에서 약을 사 먹었는데 हिजो औषधि पसलबाट औषधि किनेर खाए तापनि थप के जोडे त भन्दा आजिकतो आफायो है। औषधि किनेर खाएपछि खाए खानलाई तापनि अहिलेसम्म पनि दुखेको छ भने के है, दुख्यो होइन दुखेको छ।
बिरामी छु।
오늘 아침에는 열도 나서 आज बिहानमा चाहिँ फेरि थप अर्को पनि के भयो अरे त उसलाई भने 열도 나서 भनेको त ज्वरो पनि आएर। अब त्यसको परिणाम हेर्नु, नास भएपछि के हो त परिणाम। 오늘은 쉬려고 해요। आज चाहिँ आराम गर्नु पर्ने छ। 죄송합니다। किन 죄송합니다 भने त उसले माफ किन मागी त?
कम्पनीमा
काममा उपस्थित हुन नसक्ने भएर। ल अब हेर्नु त, यस्तो यति कुरा हामीले पढिसकेपछि यहाँ चाहिँ हेर्दा जाउँ, अब मिल्ने कुरा चाहियो नि त हामीलाई। खात्तुङगत भने नि, खात्तुङगत भने नि, यो कुरा ख्याल गर्नु पर्यो हामीले जहिले पनि है एन्सर दिने बेलामा। अब मिल्ने कुरा चाहिँ के हो त भन्दा मोनिका सिनन 지금 아프지 않습니다। अहिले दुखेको छैन त उसलाई, बिरामी भएको छैन त, मिल्यो कि मिलेन? माथिको मिलेन, नमिल्ने कुरा त छान्ने होइन नि।
मिलेन।
मोनिका सिनन 오늘 회사에 갈 것입니다। मोनिकाजी चाहिँ आज कम्पनीमा जानुहुन्छ जस्तो छ, जानु होला जस्तो छ, अथवा जाने सम्भावना छ भनौँ न, सम्भावना छ त। माफी मागिसके म त असमर्थ भएँ आज काममा आउन भनेर, अब जाने सम्भावना छ भन्न मिले त मिलेन। मोनिका सिनन अझै याकुगे मोक्का सुम्निदा। मोनिकाजी चाहिँ हिजो औषधि पसलमा जान सक्नु भएन, जान सक्नु भएको थिएन र हिजो?
गएर
हिजो त औषधि किनिवरी ल्याएर खाएको पनि हो नि है, तै पनि विषय भएन भनिरहेको थियो नि त होइन, भनेपछि यो पनि मिलेन।
बिरामी मिलेन।
मोनिका सिनन अझै छनेकबुत्थ फेगा आफा सुम्निदा। मोनिकाजीलाई चाहिँ हिजो साँझदेखि पेट दुखेको छ, ठिक हो, हिजोदेखि नै हो नि त दुख्यो, दुखेको छैन कि दुख्यो, कहिलेदेखि दुख्यो त?
हो सर।
हिजो साँझदेखि। यो कुरा ठिक छ है। 그래서 정답은 4번입니다। अब 확장 연습मा जाउँ, लम्बाइको अभ्यासमा। 확장 연습 लम्बाइको अभ्यासमा के छ भन्दा 1-2 1 देखि 2 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। एक नम्बरमा चाहिँ के छ त भन्दा 스트레스를 받거나 भनेको तनाव, 스트레스를 받거나 भनेको तनाव लिने, तनाव लिँदाखेरि छामल मोत छालमोत छामेन भनेको हो त सुत्न चाहिँ राम्रोसँग सकेन भने, सकिएन भने भनेको के, तनाव लियो भने अथवा
राम्रोसँग सकिँदैन, सकिएन राम्रोसँग सकिएन भने
राम्रोसँग सुत्न सकिएन भने। थुथुङी सेङ्गिल सुम्निदा भनेको
टाउको दुख्न सुरु हुन्छ, टाउको दुख्न सुरु हुन्छ।
टाउको दुख्न, टाउको दुख्न
टाउको दुख्न सक्दछ। निद्रा पुगेन भने टाउको दुख्छ नि, अथवा तनाव धेरै भयो भने पनि के हुन्छ, हेडेक हुन्छ। 그래서 사인 스트레스는 भनेको साइन भनेपछि के हो त?
थुप्रिएको।
थुप्रिएको
साता भनेको थुप्रिनु, साइन भनेपछि के हो त? थुप्रिएको है। 그래서 쌓인 스트레스는 भनेको त्यसैले थुप्रिएको त्यस्तो तनावलाई भनेको के, तनावलाई चाहिँ कोप भनेको अनिवार्य अवश्य नै के गर्नुपर्छ अरे त? हातको आम्निदा लिनुपर्छ, मिल्छ र? त्यो थुप्रिएको तनावलाई चाहिँ अवश्य नै लिइराख्नुपर्छ भने जस्तो भयो, लिनुपर्छ भन्ने भयो, मिल्छ? यो मिलेन। अनि फुलको आम्निदा है, अब तनावलाई हटाउनु त ठिकै कुरा हो, तर को पछि आधा क्रिया चाहिँ कहिल्यै पनि आउँदैन है, त्यही भएर यो पनि मिलेन है।
हटाउनु हुँदैन,
फादाया आम्निदा लिनुपर्छ भन्न मिल्यो त?
मिल्दैन,
त्यसरी थुप्रिएको तनावलाई चाहिँ अनिवार्य रूपमा लिनुपर्छ, मिल्छ र?
अनिवार्य हुँदैन,
मिलेन है। अनि फुरया आम्निदा भनेको हटाउनु पर्छ अथवा तनावलाई खोल्नु पर्छ भन्ने कुरा भयो है, यो चाहिँ मिल्छ।
हटाउनु पर्दछ।
ल अब त्यस्तै 2 नम्बर जाउँ। अझै पामे 갑자기 배가 너무 아팠습니다। हिजो रातिमा एक्कासी के भयो अरे त?
एक्कासी पेट अत्यन्तै दुख्यो,
배가 너무 아팠습니다। पेट चाहिँ अत्यन्तै दुख्यो, सहन सक्ने लिमिट अलिअलि ठिकै ठिकै होइन कि अति नै सहनै नसक्ने गरी दुख्यो भने।
अत्यन्तै सहनै नसक्ने
그래서 है, त्यसैले खाच्ची सानन छिङ्गुवा, खाची सानन भनेको त किन्ने हो त,
सँगै बस्ने।
रसँग नबसको नियम अनुसार के हो त?
साल्दाबाट र
र हटेर गएर के हो त? बसोबास गर्ने, सँगै बसोबास गर्ने छिङ्गुवा साथीसँग खुफागे
हतार गरी
हतार हतार गरेर हैन, हतार हुने गरी नै म रो भनेको तिर है, खासुम्निदा है, तिर गए भनेपछि कहाँतिर होला त?
तिर 갔습니다.
साङदामशील भनेको के हो? परामर्श दिने कोठा जुन हुन्छ है, परामर्श दिने लिने कोठा जुन हुन्छ त्यो कोठातिर गए। परामर्श दिने कोठामा जान्छ होला त मान्छे बिरामी भयो भने? जाँदैन है। अनि सामुसिल अफिसतिर जान्छ त दौडिने बिरामी भयो भने? यो पनि जाँदैन। उङ्गुपसिल भनेको इमर्जेन्सी कोठा हो है, इमर्जेन्सी उपचार हुने कोठालाई के भन्छ? उङ्गुपसिल है, यसमा चाहिँ जान सक्छ। युगेसिल आराम गर्ने कोठामा, त्यही कम्पनीको आराम गर्ने कोठामा गएर अनि बस्छ त मान्छे आत्तिरहेको छ बिरामी भएर हैन, बस्दैन। 그래서 정답은
3번입니다.
है। ल अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ? थाउम याक पुङतुए ध्यान। यहाँ के देखा त? याक पुङतु, थाउम याक पुङतुए ध्यान भनेको तलको अब आउने के भन्छ यो औषधिको खाम भनौँ न हैन, को बारेमा 설명으로 व्याख्या अनुरूप मान्नन गर्छन् मसनिका मिल्ने कुरा चाहिँ के हो? फोग्योङबप भनेको चाहिँ के छ त यहाँ?
प्रयोग गर्ने तरिका।
प्रयोग गर्ने तरिका है। के प्रयोग गर्ने त? औषधि, त्यही सेवन गर्ने तरिका भने पनि भइहाल्यो। इरिल सामय भनेको हो एक दिनमा 3 पटक। यो इरिल भनेको त एक दिन, अब सामय भनेको
3 पटक।
3 पटक, सामेल बुन भनेको 3 दिनको लागि। अनि इरोए इल्फोसिक भनेको छ नि, एक पटकमा चाहिँ कति त?
एक डोज एक चक्की।
इल्फोजङ भने पनि इल्फोसिक भने पनि के हो त? एक पोका भनौँ न, एक चक्की भनेको के। अब यहाँ चाहिँ अब धेरै अप्सनहरू छ, ती अप्सन मध्ये यसले सिकहु सामसिपुन भनेको छ, खानापछि 30 मिनटमा। सिकहु भनेको के हो?
खाना
खानापछि। सामसिपुन भनेपछि 30 मिनटमा है, खानापछि 30 मिनटमा चाहिँ खानुपर्छ भन्ने कुरामा गोलो लगाइदियो नि त यसले। भनेपछि यो मिल्ने, यसलाई युज हुने प्रयोगमा ल्याउनु पर्ने यो मध्येमा चाहिँ यो कुरा हो भन्ने बुझियो हैन।
बुझ्यो।
सिक्कान भनेको चाहिँ के हो त भने, सिक्कान भनेको खानाको बिच बिचमा, खाना खाने क्रममै अथवा खानाको बिच बिचमा औषधि खाने भन्ने खालको डिरेक्सन दियो यसले है, त्यस्तो डाइरेक्सन दियो। अनि सिखु छुक्सी भनेको के हो त? खानापछि तुरुन्तै भन्ने भयो। शिक्षण भनेको के हो त? शिक्षण संसिपुन भन्नाले खानु अघि 30 मिनटमा। शिक्षण संसिपुन भन्नको मतलब के हो त? खाना खानुभन्दा पहिला 30 मिनट पहिला। अनि छुइछिम छन् भन्नको मतलब बिस्तारमा जानुभन्दा पहिला भन्न खोजेको हो, भन्नुको लागि सुत्नु पहिला भनौँ न होइन, सुत्नु भन्नु र बिस्तारमा जानु पहिला भन्नु एउटै कुरा हो है। सुत्नु पहिले। सिगानमादा भनेको के हो त? अब समय पछि भन्ने त मिलेन यहाँ होइन, के हो त? घन्टै पछि। अनि अर्को कुरा के छ त यहाँ भने फेरि अझै थप के दिएको छ भने आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छनेक भनेको साँझ, फ्युसीडेरो फोग्यङ भनेको के हो त? त्यो माथि भन्नाले यो टिपोटमा बताएको जे छ नि डाइरेक्सन जे दिएको छ त्यही डाइरेक्सन अनुसार नै है। फ्युसीडेरो भनेको बताए अनुसारै भनेको क्या, निर्देश गरे अनुसारै भनेको, निर्देश गरे अनुसारै फोग्यङ भनेको के हो त? सेवन गर्नु। निर्देशन गरी दिएको अनुसार माथि जे निर्देशन दिएको छ नि बिहान दिउँसो बेलुका त्यही निर्देशन अनुसारै सेवन गर्ने भनेर दियो है। छुल्गाउन याकुब भन्नाको मतलब के हो त भन्दा यो याकुबको नाम हो, याकुब भनेको औषधि पसलको नाम हो। छुल्गाउन भनेको आनन्ददायी औषधि पसल भन्ने नाम भयो है। अब यसमा चाहिँ के छ भन्दा हामीलाई त मान्नगत भनेको छ नि त, यहाँ एक नम्बरमा के छ हेर्नु त, मिल्ने कुरा रहेछ कि नमिल्ने रहेछ। सेवन मगुल यागुल थुरो इस्मिदा भनेको 3 पटक खाने औषधि यहाँभित्र राखिएको छ भन्नको मतलब हेर्नु त, यहीँ 3 पटक छ नि, दिनमा कति पटक खाने भने 3 पटक। तर यसले भन्न खोजेको दिनमा होइन नि, यो त के त टोटलमा 3 पटक हो। टोटलमा त के भयो त 3 दिनसम्म खाने भएपछि उसको कति भयो त 9 पटक है। त्यही भएर यो चाहिँ मिल्दैन होला है। अनि छन्यगे मग्नन यागुन तारो इस्मिदा, साँझमा खाने चाहिँ अर्कै फरक खालको औषधि छ र यहाँ छैन, यो पनि मिल्दैन। फाबुल मक्को फारो यागुल मगाया हामीदा, भात खाएपछि तुरुन्तै हैन, तुरुन्तै औषधि खानुपर्छ भनेर यहाँ दिएको छ र यहाँ सिखो सामसिपुन भनेको छ नि, यो पनि मिलेन है। यी आगुन हारुए सेपोसिक मगाया हामीदा है। 3 पटक एक पुरियाको दरले 3 पटक 3 पटक खाएपछि यसको के हुन्छ त? एक दिनमा चाहिँ 3 पटक 3 मात्रा खाने भने 3 मात्रा भन्नको मतलब त्यही फोसिक फोचाङ भनेको एउटै कुरा हो हैन। भन्नको मतलब के हो त, औषधि चाहिँ एक दिनमा चाहिँ 3 पटकसम्म 3 पुरियाको दरले खानु पर्दछ भनेको यो एकचोटिमा एक पुरिया खाने, दिनमा 3 चोटि खाएपछि के भयो त, एक दिनमा कति पुरिया खान्छ त उसले? 3 पुरिया नै खान्छ है, अथवा 3 ट्याब्लेट खान्छ, 3 मात्रा खान्छ भन्ने कुरा हो है। त्यही भएर एन्सर चाहिँ राइट एन्सर चाहिँ के हुन्छ त 4 नम्बर हुन्छ। बुझिन्छ होला।